दौरा सुरुवाल ढाका टोपीमा र तपाईँको खुकुरी हालेर तपाईँको पुड्कामा हालेर एकैचोटि निक्ल्यो भने संसार थरथर थरथर काम्ने अवस्था आउँछ दाइ। त्यो काम छ भने त्यो नियन्त्रणमै आउँछ दाइ।
त्यो के काल्पनिक कुरो हो कि के को आधारमा तपाईँ यसो भन्दै हुनुहुन्छ?
काल्पनिक कुरा होइन दाइ, एउटा नेपाली तपाईँ दुनियाँ भारी हुन्छ दाइ। दुनियाँको मालिक भन्ने नेपाली नै हो। किनभने यो नेपाली भनेर तपाईँको त्यस्तो अरूलाई चाहिँ तपाईँ कमजोर भन्न खोजे होइन। यो भूमि त्यस्तो हो, यो देवभूमि, तपोभूमि, भगवत भूमि हो यो। त्यो त तपाईँ प्रमाणित छ। विष्णुले पनि यही लीला गरे हुन्, महादेवले पनि यही लीला गरे हुन्, रामले पनि यही लीला गरे हुन्। यो भूमि अब हुने राजा भनेको संसारलाई तपाईँको संयमित, नियन्त्रित र स्थिर राख्न सक्ने सामर्थ्यवान हुन्छ।
संसारलाई नै त्यसरी नियन्त्रित राख्न सक्ने
हो, संयमित, स्थिर र नियन्त्रित राख्न सक्ने सामर्थ्यवान मान्छे।
अब बन्ने राजा।
दुईटा विश्वयुद्ध भयो।
तपाईँ यस्तो कुरो गरिरहनु भएको छ यो आधुनिक युगमा, यो एकदम विशाल प्रविधिको युगमा, जसले आज एउटा संसारको कुनामा बसेर उसले जुन ठाउँमा निशाना लाउनु पर्ने हो त्यो ठाउँमा निशाना लाउन सक्छ।
हजुर हजुर,
तपाईँ जो खुकुरीको भरमा, खुकुरी नचाहेको भरमा संसारलाई हल्लाउँछ भनिरहनु भएको छ, यो
खुकुरी आफैमा एउटा खुकुरी मात्र होइन दाइ, खुकुरीको तपाईँ तल्लोपट्टि त्रिशुलको तपाईँ धार पनि हुन्छ त्यहाँ होइन, तपाईँको त्यो तलपट्टि धार हुन्छ, त्यो ठ्याक्कै समात्ने त्रिशुलको धार पनि हुन्छ त्यहाँ।
हो हो हो।
तपाईँको त्रिशुलको शक्ति हो त्यो, तपाईँको यो सतयुगदेखि तपाईँको प्रयोग भएको आएको अस्त्र हो त्यो। चान्चुने खुकुरी छैन दाइ त्यो। विभिन्न देशहरूमा गएर सैनिकमा भर्ती भएर हात हतियार चलाएको छैन र भोलि त्यहीँबाट हामीलाई यहाँ नेपालमा सोध्यो भने चिज अरू अरू ठाउँमा सोझ्याइदियो भने के हुन्छ हालत, विचार गर्नु भएको छ? खुकुरी मात्रै छैन हामीसँग, सब थोक छ हामीसँग, सब थोक।
नेपालमा अहिले सरकार परिवर्तन भएको छ। केपी शर्मा ओलीको नेतृत्वमा 22 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। नेपालमा यो जो बारम्बार सरकार परिवर्तन भइरहन्छ, विशेष गरी 70 वर्ष यता नेपालको राजनीति अस्थिरताको भुमरीमा फँसेको छ। यो अस्थिरताको भुमरीबाट सदाको निमित्त नेपाललाई कसरी बाहिर ल्याउन सकिन्छ? कांग्रेस र एमालेको नवगठित सरकारले देशको राजनीतिलाई, जनताको भाग्य र भविष्यलाई कुन बाटोतर्फ लाँदैछ? जसरी रातारात जस्तो कांग्रेस र एमाले यसपटक मिलेका छन्, त्यो मिल्नुको खास कारण के हो? यसको भित्री उद्देश्य के हो? नेपालको राजनीतिलाई सदाको निमित्त यो चक्रव्यूहबाट, भुमरीबाट बाहिर निकाल्नको निमित्त के गर्नुपर्छ? नेपालको वैकल्पिक व्यवस्था के हुन सक्छ? यी विषयमा आज म कुराकानी गर्दैछु। त्यसको निमित्त एकजना युवा हुनुहुन्छ, राजनीति र अध्यात्म सम्बन्धी उहाँको गहिरो अध्ययन र ज्ञान रहेको छ, सरगम गिरी हुनुहुन्छ। उहाँसँग आज म विशेष कुराकानी गर्दैछु। गिरीजी, स्वागत छ हजुरलाई।
धन्यवाद दाजु,
तपाईँ आध्यात्मिक ऊर्जा र राजनीतिको विषयमा पनि ज्ञान राख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। नेपालमा अहिले जो सत्ता परिवर्तन भएको छ, सरकार परिवर्तन भएको छ, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ, नयाँ मन्त्रीमण्डल पनि गठन भएको छ, यसलाई कसरी हेर्नुहुन्छ? यसले राष्ट्रको केही निकास दिँदैछ? यो सरकार परिवर्तनलाई कसरी हेर्नु भएको छ?
धन्यवाद दाजुलाई फेरि पनि, हिमालय अनलाइन टिभी फेरि पनि धन्यवाद। यो अहिलेको परिवर्तित सरकार छ, यो सबै तपाईँको आफ्ना पापको कर्म र प्रपकाण्डहरू तपाईँको लुकाउन, छिपाउन र यिनीहरूबाट चोखिनको लागि बनेको भन्ने बुझेको छु मैले। अनि यो आफैमा बनेको नभएर यिनीहरूबाट यसको यो बिउहरू जुन जुन पहिले दलीय दलकै कुरा गरौँ होइन, यो सरकारभन्दा पनि पहिला यो दल कुरा गरौँ, किनभने यो सरकार यो कारणले बनाएको छ कि दलीय व्यवस्थामा तपाईँको निर्वाचनको माध्यमले तपाईँको मत आधारमा, मतको आधारमा होइन, पाका मतको आधारमा बन्ने अथवा यिनीहरूलाई प्रावधानको आधारमा बनाइएको यो त हो होइन। त्यो भएर यिनीहरूको यो बिउ, यो दलीय व्यवस्थाको बिउै तपाईँको विदेशी बिउ हो यो होइन। त्यो भएर यी नेपालको भूमिको लागि हुँदा नि होइन नि यो व्यवस्था यो नेपालको लागि कुनैको लागि होइनन्। त्यो भएर हामीले पहिले क्लियर हुनुपर्छ, हामीले पहिले नै तपाईँको स्पष्ट हुनुपर्छ कि यिनीहरू यहाँकै होइन, यिनीहरूको बिउ यहाँको होइन, यिनीहरूको यो केही पनि यहाँको होइन भनेपछि यिनीहरूलेबाट केही पनि हुँदैन। यिनीहरूले भाका भनिहाल्यो, अघि पनि भने मैले, आफ्ना पापको कर्म र अपराध छुपाउनको लागि बनेका हुन् यिनीहरू होइन। त्यो भएर यिनीहरूबाट कुनै पनि आश छैन नि, जनताले राख्नु पनि हुँदैन, नेपाली जनताले राख्नु पनि हुँदैन, त्यो घाँडो
यी दलहरू भनेको यहाँको बिउ होइन, नेपालको बिउ होइन भनेर तपाईँले भन्नुभयो भने यसको कारण र आधार चाहिँ के कारणले?
होइन।
किनभने नेपालका जति पनि राजनीतिक दलहरू छन् त्यो त एउटा दलीय सिस्टम देशलाई निर्माण गर्नको हिसाबले सामान्य मानिसले त्यसरी बुझ्छन्, उनीहरूले पनि भाष्य त्यसरी निर्माण गरेका छन्।
हजुर
के कारणले चाहिँ उनीहरू नेपालका बिउ होइनन्?
यिनीहरूको नेपालका बिउ कसरी होइनन् भन्नुहुन्छ भने नेपालका यदि बिउ हुन्थे भनेदेखि तपाईँको नेपाली मौलिकता अनुसारका तपाईँका गतिविधि, त्यही अनुसारका मुद्दाहरू, त्यही अनुसारका विचारहरू तपाईँका चाहिँ स्थापित गर्ने उद्देश्यतिर लाग्थे होइन। त्यो कदापि हुँदा नि भएन। तपाईँको सिको विदेशी बादै विदेशी छ होइन। तपाईँको भनौँ न पश्चिमीवादहरू छ, तपाईँको दक्षिणावादहरू छ, तपाईँको युरोपियनवाद विचारहरू त्यहाँबाट ल्याइएको छ। जबकि यो हाम्रो पूर्वीय सभ्यताको, यो पूर्वीय तपाईँको सभ्यताको विचार हुनुपर्ने, तपाईँको कहाँ पश्चिमको विचार ल्याएर नेपालमा तपाईँको दल राख्छु, बिउ सिर्जना गर्छु भन्नु तपाईँको कहाँसम्मको तपाईँको यो सबै यो विदेशीकै त हो नि। यहाँ किन यहाँका धर्म संस्कार त जाँदैनन्, यहाँका मौलिकतामा जाँदैनन्, यहाँका त ती अनुसारका तपाईँको हाम्रो आफ्नो चिजहरूको चाहिँ अनुसार चाहिँ तपाईँको केही सिर्जना गर्दैनन् भनेदेखि त्यो कसरी त्यो चाहिँ आफ्नै सिर्जना भन्न सकिन्छ? त्यो विदेशीकै सिर्जना हो। त्यो
उनीहरूले बोकेका मुद्दाहरू, एजेन्डाहरू, उनीहरूको गतिविधिहरू त्यो नेपालसँग सम्बन्धित छैन, उतैसँग सम्बन्धित छ।
उताको फाइदाको लागि छ, यहाँ मात्रै सम्बन्ध यहाँ जोडिएको जस्तो देखिएको जस्तो गर्ने मात्रै हुन्
मान्छे चाहिँ यतैका हुन्, बिउ चाहिँ उताका हुन्, अथवा कसरी बुझ्ने यसलाई?
होइन। मान्छेको बिउ यहाँको हो, त्यो आफ्नो ठाउँमा भयो होइन, तर विचारको जुन राजनीतिक विचारको बिउ चाहिँ उतैकै हो,
हजुर हजुर, राजनीतिक विचारको बिउ चाहिँ उतैको हो।
उतैको हो, मान्छेको बिउ यहीँको हो होइन।
यो जो सरकार परिवर्तन हुन्छ नि, तपाईँले विभिन्न काण्डबाट बच्नको निमित्त एक अर्काको काण्ड भ्रष्टाचारलाई जोगाउनको निमित्त सत्ता परिवर्तन भनेर भन्नुभयो। तर नेपालमा त यस्तो देखिएको छ, 4 महिना अगाडि एमाले र माओवादी जोडिएको थियो, त्यसभन्दा अगाडि पनि कांग्रेस र माओवादी थियो, फेरि एमाले र माओवादीको सरकार फुट्यो, अहिले कांग्रेस र एमाले जोडिएका छन्। खालि यो आफ्नो यस्ता प्रकारका कुकर्महरू, भ्रष्टाचारहरूबाट जोगाउनको निमित्त मात्र यो सरकार परिवर्तन भइराखेको छ कि अरू पनि यसका केही रहस्य र कारणहरू छन्?
यसको बहुआयामहरू छन्, आयामिक गतिविधिहरू यसमा धेरै छन्। तपाईँको आफ्ना गतिविधि कुकर्म, पाप कुकर्म छुपाउनको लागि मात्र नभएर यिनीहरूले त तपाईँको यो देशको सम्पूर्ण तपाईँको अस्तित्व नामेटै बनाउने हिसाबले तपाईँको दलहरू तपाईँको बिउ रोपेको थियो होइन।
हजुर,
अब त्यो तपाईँको विदेशी कुजातको बिउले तपाईँको यहाँ अब यहाँ सबै बिउ यहाँ उम्रिएका तपाईँको सम्पूर्ण अथवा यहाँका तपाईँको सम्पूर्ण तपाईँको अस्तित्वहरू ती चिजहरूले चाहिँ तपाईँको सफा बनाउने हिसाबले नै तपाईँका विभिन्न कारण, विभिन्न तपाईँका बहुआयामिक तपाईँको दृष्टिकोण, गतिविधिहरू त क्षेत्रहरूबाट चाहिँ यिनीहरूले एकैचोटि चाहिँ सिद्ध्याउने हिसाबले अगाडि बढेका छन्, लागेका छन्। यिनीहरूको कामै यही हो।
जस्तै उदाहरणको रूपमा हामीले दिनुपर्दाखेरि अहिले कांग्रेस र एमालेको सरकार बनेको छ, यसका पछाडि धेरै आयामहरू, धेरै मुद्दाहरू जोडिएका छन् भनेर भन्नुभयो नि।
हजुर,
अहिले हठात यो कांग्रेस र एमाले जोडिनुको कारण के हो? यिनीहरूले के के मुद्दाहरू अगाडि सार्दैछन्? यसले देशमा कस्तो प्रकारको सङ्कट निम्त्याउँछ?
अब यिनीहरूको अहिलेको सरकारको अब मुद्दा यिनीहरूले अगाडि ल्याउने भनेको पहिला एमसिसीलाई अब राम्रोसँग कार्यान्वयन लाने, व्यवस्थित तरिकाले कार्यान्वयनमा लाने विचार हो। यहाँ तपाईँको कस्तो कस्तोलाई मन्त्री दिइएको छ भनेदेखि तपाईँको जो चाहिँ तपाईँको देशको लागि सबैभन्दा धेरै भ्रष्टाचारमा तपाईँ मुसिएको आरजु देउवा लगायतका मान्छेहरू अब न केपी गतिला छन्, न तपाईँ शेरबहादुर देउवा गतिला छन्। यहाँ भएका धेरै मान्छेहरू त खासै गतिला छैनन्। यो भ्रष्ट तपाईँको भनिहाल्ने किचड तपाईँको नालीमा बस्ने किराले तपाईँको सफा छु म भनेर भन्नु त कतिको कुरो हो, त्यो आम नागरिकहरूले चाहिँ आफ्नो विचारले हेर्नुपर्ने कुरा हो होइन। तर यिनीहरूको गतिविधि भनेको तपाईँको अब देशलाई कुनै पनि हिसाबमा चाँडोभन्दा चाँडो द्वन्द्व सिर्जना गर्ने, अमेरिका, इन्डिया तपाईँको शक्ति राष्ट्रहरू को कोबाट परिचालित छन्, तिनीहरूको अनुसारमा चल्ने, यदि चलेन भने यिनीहरूको अस्तित्व समाप्त हुने, आफ्नै अस्तित्व समाप्त हुने स्थितिमा यो शक्ति तपाईँको आफूबाट गुम्ने, आफू तपाईँको आफै सिद्धिने भनौँ न, यसको मूल अन्तिम बिन्दु भनेको समाप्त। अनि यिनीहरूको तपाईँको दलीय व्यवस्थाको अस्तित्व समाप्त, यिनीहरूका तपाईँको आचरणको तपाईँ गलत आचरणका समाप्त, अनि यिनीहरूसँग भएका जति पनि तपाईँको कुधन छन् नि त, यी सम्पूर्ण चिजको समाप्त चाहिँ आउनुभन्दा बरु केही गर्नुपर्छ, मर्नुभन्दा बोलाउनु निको भन्ने हिसाबमा यिनीहरू लागेका छन् होइन।
हजुर हजुर,
तर राष्ट्रघात गर्नुभन्दा त यिनीहरू मर्नु नै ठिक थियो होइन। तर यिनीहरू चाहिँ के भने राष्ट्रघात पनि केही पनि होइन, यिनीहरू आफू म बाहेक केही पनि न मेरो देश हो, न मेरो अस्तित्व हो होइन, अथवा न जनताको अस्तित्व हो, न तपाईँको नागरिकको अस्तित्व हो, न हाम्रो पूर्वीय सभ्यताको अस्तित्व हो, न मेरो बाउबाजेको अस्तित्व हो, केही पनि होइन, मभन्दा चिज ठुलो चिज केही पनि होइन भन्ने यिनीहरू एकदम अमतामा लागेर यिनीहरूले गर्न खोजेको काम त्यही नै हो।
कांग्रेस र एमालेको अहिलेको मिलन, यो दुईटा गठबन्धन मिलेर सरकार बनाउनुको कारण देशलाई चाँडोभन्दा चाँडो द्वन्द्वमा हाल्ने भन्नुभयो नि तपाईँले, कस्तो खालको यो द्वन्द्व हो अलिकति बताउनुहोस् त। यो
यो द्वन्द्व कस्तो खालको भने हामीले देखि नै रहेछौँ होइन। काङ्ग्रेसले के के गर्यो भन्ने कुरा इतिहास साक्षी छ होइन। सबै कुरा अब विस्तारमा भन्नलाई अलिकति गाह्रो, थोरै थोरै पोइन्टहरू अब होइन।
जस्तै अहिले तत्कालको के विषयलाई उठाएर चाहिँ देशलाई द्वन्द्वमा चाँडोभन्दा चाँडो हाल्ने होइन भने उनीहरूको अस्तित्व सिद्धिने भन्नुभयो नि तपाईँले।
हजुर हजुर हजुर।
के गरेनन् भने उनीहरूको अस्तित्व सिद्धिन्छ। अहिले उनीहरूको जो सिद्धान्त जग अथवा उनीहरूको जो बिउ छ त्यो बिउले कस्तो खालको द्वन्द्व सिर्जना गर्न खोजिराखेको छ यहाँ?
यिनीहरूको गर्न खोजेको भने त अब पछिल्लो समय अब यिनीहरू भागामभाग जुन परिस्थिति बन्यो होइन, अब माओवादी र एमाले सरकार हुँदाखेरि काङ्ग्रेसको भागाभाग गतिविधि देखिएको छ होइन, आफू जीवन भागेर बसिन्। अनि जस्तै अब एमाले र तपाईँको काङ्ग्रेस हुँदाखेरि अब जे जस्तो हुन्छ अब त्यस्तै अनुसारको भ्रष्टाचारका मुद्दाहरू छन्, यिनीहरू भागेर हिँड्नुपर्ने अवस्था छ नि त, बाध्यात्मक अवस्था होइन। आफू सत्तामा नहुँदाखेरि त भाग्नुपर्ने अवस्था छ नि त। जस्तै माओवादी पनि तपाईँको सडकमा आएर तपाईँको शक्तिहीन हुँदाखेरि त कसरी आएको थियो त भन्ने कुरा त हामीले यहाँभन्दा अगाडि त सडकमै आएर धर्नै बस्या हुन् नि त माओवादी लगायत के अरे प्रचण्ड लगायतका व्यक्तिहरू त तपाईँको त्यसरी आयो हुन् नि त शक्तिच्युत हुँदाखेरि हो। शक्तिमा नहुँदाखेरि तपाईँको जसरी पनि यिनीहरूले सिद्ध्याउनु रहेछन्, अर्कोले जसको तपाईँको हात पऱ्यो त्यसैले थिच्ने रहेछ भन्ने खालको त यिनीहरूले त भोगिसकेका छन् नि त। त्यो भएर यिनीहरूलाई डरै त्यही हो, अब हामीले सिद्ध्याउनु पर्छ भन्ने हिसाबमा यिनीहरू सिद्ध्याउन लागिरहेछन्, यिनीहरूले सिद्ध्याउँछन् नि। अब
यसको गहिरो पछाडिको पाटो चाहिँ तपाईँले त्यो छ भन्नुभयो, तर दलहरूले विशेष गरी नेपाली कांग्रेस र नेकपा एमाले के भनिरहेको छ भने यो सरकार बनाउनुको कारण, सरकार परिवर्तनको कारण उनीहरूले जनतालाई के भनिरहेका छन् भने एउटा त कमजोर सरकार हो, लुते सरकार भयो माओवादी र एमालेको, त्यस कारणले अलिकति बलियो भरपर्दो सरकार बनाउनको निमित्त दुई ठुला दल यहाँनिर मिल्नुपर्ने अवस्था आयो। देश चाहिँ 5-7 वटा दल मिलेर सरकार बनाउँदाखेरि स्थिरताको बाटोमा जाने भएन, जति बेला पनि सरकार ढल्ने भयो, महत्त्वपूर्ण काम पनि गर्न नसकिने भयो, बाधा आउने भयो। त्यस कारणले हामीले अहिलेको देशको अस्थिरतालाई रोक्नको निमित्त, देशलाई स्थायी बाटोमा लैजानको निमित्त त्यसमा अहिलेको जो संविधान भनेर भनिएको छ 2072 को, त्यसमा केही त्रुटिहरू छन्, त्यसलाई सच्याउनु पर्नेछ, संशोधन गर्नुपर्नेछ, देशलाई नेपाली नागरिकलाई चाहिँ एउटा विकासको गतिमा लानुपर्नेछ। कांग्रेस र एमाले त त्यसो भनिराखेका छ नि, फेरि
त्यो यिनीहरूको छद्म भेष हो दाजु, यिनीहरूको छद्म भेष हो, यिनीहरू छद्म भेषी हुन्। यिनीहरू तपाईँको बुर्का लाएर म तपाईँको नाङ्गै छु अथवा त्यस्तो भन्ने खालका मान्छे हुन् यिनीहरू। लाउने चाहिँ बुर्का तर म बुद्धको ड्रेस हो यो हेर भन्ने खालका मान्छे हुन् यिनीहरू। यिनीहरूको गतिविधिबाट तपाईँको केही पनि छैन नि त।
पत्याउने आधार छैन,
यिनीहरू आफै तपाईँको अशान्तको बिउ जडै यिनीहरू हुन्। मैले अघि नै भनेँ नि त, यिनीहरू भनेको यो देश सिद्ध्याउन आएका यिनीहरू आफै यिनीहरू आएका हुन्। यिनीहरू के गर्छन् भनेदेखि समस्या पनि आफै ल्याउँछन्, आफै बन्छन्, अनि समाधानको कुरा पनि आफै गर्छन्।
समस्या नै उनीहरू हुन् त्यसको अर्थ।
दलीय व्यवस्थै समस्या हो। यो देशको सबैभन्दा ठुलो समस्या भनेको दलीय व्यवस्था हो। राजा महेन्द्रले भन्नुभएको थियो होइन, राजा महेन्द्रले तपाईँको नसकेर तपाईँको छिमेकीहरूलाई त अरुष्ट बनाएर चाहिँ तपाईँको आफ्नो देशको भलो नहुने रहेछ भनेर उनले हार खाएका मात्रै हुन्। राजा महेन्द्रको तपाईँको दलीय व्यवस्थालाई तपाईँको स्थापित गर्ने चाहिँ उनको उद्देश्य थिएन होइन। त्यो परिस्थितिवश त्यस्तो भयो। अब शक्ति राष्ट्रहरूको चेप वा तपाईँको अहिलेसम्म त्यो दुईवटा विश्वयुद्धमा जति पनि तपाईँको गतिविधि भयो विश्वभरि होइन, त्यसको चपेटामै परेर राजा महेन्द्र अलिकति कमजोर हुनुपर्ने
दलहरूको उदय अहिले जुन दलहरू छन् दल नै आफैमा समस्या हो भनेर तपाईँले भन्नुभयो, दलहरूले देश सिद्ध्याउन आएका हुन् त यो?
दलीय समस्या हो। यो आएका होइनन् यिनीहरू, आएका होइनन् यिनीहरू त ल्याइएका हुन्, विचारका भारी बोकाएर पठाएका हुन्। त्यहीँ कहाँ पठाउनु, यहीँका मान्छेलाई विचारका भारी बोकाइदिए मात्रै न हो।
ए, दलहरूलाई विचारको भारी बोकाएर भरियाको रूपमा पठाइएको हो त्यहाँ।
विचार पठाइयो तर यिनीहरू यहीँ छन्, यहीँ कहाँ गएका छन् त? बेला बेला बरु प्रशिक्षण लिन जालान् होइन। जस्तै यहाँको यो देशमा त तपाईँको शक्ति राष्ट्रबाट तपाईँका पिएचडी गरेका डाक्टर प्राध्यापक बन्ने भन्नेहरू है अधिकांश भन्छ है, म सबैलाई त म भन्दिनँ, अधिकांशहरू डाक्टर बाबुराम भट्टराई हेर्नुहोस्, तपाईँको डाक्टर सिके राउत हेर्नुहोस्, अरू अरू पनि धेरैवटा डाक्टरहरू छन् तपाईँको, डाक्टर तपाईँको जनार्दन शर्मा हेर्नुहोस्, यी तपाईँको होइन जति पनि धेरै जस्ता डाक्टरहरू छन् तपाईँको अमेरिकाबाट डाक्टर प्राध्यापक बनेर आउने, यिनीहरू सबै तपाईँको त्यहाँबाट प्रशिक्षित भएर आउँछन्। त्यो के प्रशिक्षित हुन्छन् भनेदेखि तिमीहरूको देश कसरी सिद्ध्याउँछौ बाबु, कसरी सिद्ध्याउँछौ, कुन कुन नीतिमा सुन्छन् परि यिनीहरूबाट कुरा खोताल्छन्। अनि यिनीहरूकोबाट त्यो यिनीहरूको विचार र तपाईँको यिनीहरूको हुन्छ नि आइडिया भनौँ न, यिनीहरूको तपाईँको भएन भनेदेखि उनीहरूले अनि यस्तो होइन योसँग यसरी मिलाएर भने तिनीहरूले त्यसरी सिकाएर प्रशिक्षित गराएर तपाईँको लकम लाएरै पठाउँछन्। एक इन्ची पनि तपाईँको दायाँ बायाँ हिँड्नु नसक्ने लकमै लाउँछन् यिनीहरूले, विचारको लकमै लाउँछन् यिनीहरूले। शक्ति राष्ट्रको इसाराभन्दा यिनीहरूले एउटा केही पनि गर्दैनन् दाइ। हाँस्दा नि हाँस्दैनन्, रुँदा नि रुँदैनन्, खाँदा नि खाँदैनन्, पिउँदा नि पिउँदैन, यिनीहरू त्यस्तो अवस्थामा छन्।
ए दलहरू नेताहरू भनेको शक्ति राष्ट्रको इसारामा यिनीहरू हाँस्ने रुने त्यही शक्ति राष्ट्रका इसारामै मात्र गर्छन्।
खाने पिउने सम्पूर्ण गतिविधि यिनीहरूको त्यति हो। यिनीहरू मान्छे नै होइन नि त दाइ, यिनीहरू त तपाईँको लकममा बसेका तपाईँको दासी हुन्, दासी हुन् नि दाइ। यिनीहरू तपाईँको जस्तै हामीले एउटा घरपालुवा जनावरलाई जाँदा पालेर जे जे गराउँछौँ त्यस्तै हुन्, त्योभन्दा पनि गए गुज्रे हुन्।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँ हाम्रै उमेरका युवाहरू विभिन्न दलहरूमा उहाँहरूको पार्टीको सदस्यता छ।
हजुर छ
आज दलहरू जसरी उदय भएका छन् र हिजो दलहरूले उदय गर्दाखेरि आज पनि त एउटा भाष्य निर्माण भएको छ। कङ्ग्रेसको उदय भनेको 2007 सालमा, विशेष गरी 2003 सालमा स्थापना भयो, तर 7 सालमा जो प्रजातन्त्र आयो नि, नेपालको प्रजातन्त्रको जननी भनेको नेपाली कांग्रेस यसरी पढाइन्छ।
विशेष गरी हजुर हजुर
कम्युनिस्टको आफ्नै प्रकारको ब्याकग्राउन्ड छ हैन।
हजुर हजुर हजुर
दलहरू त त्यसको निमित्त देशलाई प्रजातन्त्र ल्याउनको निमित्त, देशलाई दलदलबाट मुक्त गराउनको निमित्त, त्यो निरङ्कुशतालाई ढालेर देशमा रहेका जनतालाई हक अधिकार प्रजातन्त्र दिनको निमित्त आएको हो भन्छन्। त्यसैका निमित्त हिजो युवाहरूले नारा लगाए, आज पनि नारा लगाइराखेका छन्।
हजुर।
यसलाई चाहिँ कसरी हेर्ने फेरि?
यो अज्ञानता हो। यो नेपाली जनतामा चाहिँ तथा यो नेपाली युवावर्गहरू जुन तपाईँको अलिकति तपाईँको मानसिक रूपमा चाहिँ सबल हुने तपाईँको उमेर समूहदेखिका मान्छेहरू अथवा त्योभन्दा साना पनि, सानो बच्चामा पनि तपाईँको गहिरो मानसिकता असर पर्छ। किनभने मान्छेले सबैभन्दा धेरै दिमागको विकास हुने भनेको लगभग 2 वर्षदेखि 4 वर्ष 6 वर्षभित्रमा भइसक्छ मान्छेको दिमागको विकासहरू होइन। त्यो सानैदेखि नै तपाईँको त्यसरी गाभेर राखे दिमागमा तपाईँको छाप बनाइसकेपछि तपाईँको के गर्छ त मान्छे, त्यसकै पछि पछि त लाग्छ दाइ, त्यही हुने नि त्यही हो, गर्ने नि त्यही हो। अहिले दलका जस्तै कतिपय युवाहरू तपाईँको म जस्ता युवाहरू भनौँ, तपाईँ जस्ता म जस्ता युवाहरू काङ्ग्रेसका झोले बनाएका छन्, माओवादीका झोले बनाएका छन्, एमालेका झोले बनाएका छन् र रासपाका झोले बनाएका छन्। किन बनाए त भन्दाखेरि उनीहरू भ्रममा छन्। उनीहरू भ्रममा भइसकेपछि के गर्छ त? भ्रमित मान्छेले के गर्छ त? जे जानेछ त्यही गर्ने हो।
भ्रम भनेको कस्तो भ्रममा छन् उनीहरू?
कस्तो भ्रम भन्नुहुन्छ दाइ? तपाईँको देशभन्दा ठुलो चिज पार्टी, देशभन्दा ठुलो चिज तपाईँको दल, यी दल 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 मिलेर दल दल भन्नु भास, देश सिद्ध्याउने भास, मौलिकता सिद्ध्याउने भास होइन, तपाईँको सबै हाम्रो सबै मूल अस्तित्व सिद्ध्याउने तपाईँको दल दल अथवा पार्टी, सबैभन्दा ठुलो चिज पार्टी भन्ने तपाईँको मानसिकता तपाईँको सिर्जना गरेर राखिएको छ नि त। किन कस्तो हुनुहुन्छ नि, यदि तपाईँको कुनै पनि पार्टीको तपाईँ सङ्गठनको मान्छे होइन भने तपाईँको गाउँठाउँमा तपाईँको सरकारी तपाईँको सेवा सुविधासम्म लिनलाई कति गाह्रो छ भन्ने कुरा त हामीले विभिन्न कास देखिरहेछौँ नि।
उनीहरू भ्रममा छन् भनेर तपाईँले भनिरहँदाखेरि उनीहरूले त के भन्छन् भने फेरि देश बनाउनको लागि पार्टी चाहियो, पार्टीको सिद्धान्त हुन्छ, सङ्गठन चाहियो, पार्टी चाहियो। एक्लैले, एक्लो स्वरले, एक्लो वृक्षले राष्ट्र बन्दैन। त्यसकारणले पार्टी चाहियो, सङ्गठन चाहियो, त्यो पार्टीको आफ्नो सिद्धान्त हुन्छ, दर्शन हुन्छ, त्यसले नै हो राष्ट्र निर्माण गर्ने। काङ्ग्रेसले भन्दाखेरि बिपीवाद भन्छ, कम्युनिस्टले भन्दाखेरि चाहिँ अब पुष्पलाललाई सम्झिने होला अथवा अब चिनलाई सम्झिने कि रुसलाई सम्झिने भन्ने कुराहरू पनि होला। उनीहरूले त त्यसरी बुझ्छन् नि।
सङ्गठन बनाएर तपाईँको देश भला हुन्छ भन्ने यो तपाईँको गलत भाष्य हो क्या दाइ, यो गलत भाष्य हो। तपाईँ सङ्गठन बनाएर समूह बनाएर देश भलो गर्न तपाईँ एक्लै आफ्नो हिसाबले देश विकास गर्न लाउनुहोस्, तपाईँ देशलाई तपाईँ आफ्नो मौलिकता जोगाउने, तपाईँको आफ्नो मूल अस्तित्व जोगाउनलाई होइन तपाईँ लाग्नुहोस् न दाइ, त्यसरी उहाँ भाइ लाग्नुहोस्, म लाग्छु, अरू अरू त्यसरी लाग्नु न। एक भाव एक तपाईँको सद्भावमा तपाईँको देशको लागि लाग्नु त बन्छ नि दाइ। किन सङ्गठन आवश्यकता छैन दाइ। देश बनाउन, देश विकास गर्नलाई, देशलाई तपाईँको भनौँ न तपाईँको निकास दिनलाई तपाईँको सङ्गठन जरुरी छैन, सङ्गठन जरुरी
देश बनाउन सङ्गठन जरुरी छैन।
छैन। तपाईँको बिगार्नको लागि हो भने चाहिँ पर्छ नि दाइ, बिगार्नको लागि हो, बिगार्नको लागि,
यो जति पनि सङ्गठनहरू दलहरू छन् यिनीहरू बनाउन होइन, भत्काउन र बिगार्न। सङ्गठनहरू निर्माण भएका यी बिगार्नको निमित्त।
बिगार्नको लागि हो दाइ। सङ्घ संस्थाहरू जस्तै यहाँका तपाईँ जस्तै विश्व समुदायकै कुराहरू न दाइ, तपाईँको मानव अधिकार आयोग भन्छ, तपाईँ यसले के गर्छ भन्दा मान्छेलाई तपाईँको वितृष्णा ल्याएर तपाईँको झन् नराम्रा कामहरू गर्छ यिनीहरू। यो तपाईँको भन्छ एउटा। जस्तो विश्व ब्याङ्कको तपाईँ गतिविधि हेर्नुहोस्, हाम्रो भरत दाइले पनि भनिरहनुहुन्छ बेला बेला तपाईँ चर्चा गरिरहनुहुन्छ, तपाईँको समलिङ्गीलाई चाहिँ तपाईँको संविधानमा ठाउँ दिएन भनेर कुन चाहिँ अफ्रिकन राष्ट्रलाई तपाईँको कुनै पनि सहयोग नगर्ने, कुनै पनि विश्व ब्याङ्कले कुनै पनि गतिविधिमा चाहिँ त्यो देशको लागि चाहिँ कुनै पनि गतिविधिमा चाहिँ आर्थिक सहयोग तथा ऋण अथवा कुनै पनि उपलब्ध नगर्ने भन्ने कुराहरू त यस्ता कुरा विभिन्न, यो त एउटा नमुना मात्रै कुरा गरेँ मैले दिमागमा आयो सम्झिहालेँ भएर होइन। यस्ता यस्ता सङ्घ संस्थाहरू, यस्ता तपाईँको सङ्गठित रूप, तपाईँको समूहहरू के को लागि त भन्दा यस्ताको लागि हो क्या त, बिगार्नकै लागि हो
अब तपाईँकै उमेरका युवाहरू चाहिँ देश भनेको अथवा चाहिने आजको व्यवस्था भनेको उनीहरूले अमेरिका सम्झिन्छन्, प्रजातन्त्र भन्ने बित्तिकै अमेरिकी प्रजातन्त्र अब्राहम लिङ्कनलाई सम्झिन्छन्, राष्ट्र भनेको युरोपहरूलाई सम्झिन्छन्, शिक्षा भनेको पनि त्यहीँको सम्झिन्छन्। उनीहरूले त्यसरी बुझ्छन्, तपाईँले फेरि अर्कै हिसाबले, यो तपाईँले अर्कै हिसाबले बुझ्नु भएको कि उनीहरूले अर्कै हिसाबले बुझायो?
होइन। बुझाइ आफ्नो हो होइन, यसमा मैले त नकार्न सकिनँ।
हजुर।
तर हाम्रो शिक्षा के हो, हाम्रो अर्काको उसको त्यसको भन्यो भने शिक्षा शिक्षा हो होइन। उनीहरूको हिसाबको शिक्षा उनीहरूको ठाउँमा काम आउँछ, उनीहरूको लागि उपयोगी हुन्छ र उनीहरूकैमै होस्। हाम्रो ठाउँको लागि हामीले हाम्रो आफ्नो तपाईँको पूर्वीय सभ्यताको तपाईँको शिक्षाहरू लिएर तपाईँ चाहिँ हामी आफ्नो हिसाबले अगाडि बढ्नु पऱ्यो नि होइन। म जस्तो छु मेरो अनुसारको तपाईँको क्षमता विकास गर्ने लगिनँ मैले भन्छु होइन, त्यो अनुसारको गर्नु पऱ्यो। हामीले गरेनौँ नि त होइन। जस्तै हामीले अब किन हामीले गरेनौँ भन्दाखेरि जस्तै हामीले राम त यही भूमिका हो नि त, उनका शिक्षा पद्धति किन अप्नाएनौँ, उनका तपाईँको विद्या, अझ शिक्षाभन्दा नि महत्त्वपूर्ण विद्या हो होइन। विद्या आर्जन गर्नको शिक्षा भन्छन्, तर शिक्षा नभए पनि विद्या आर्जन गर्न सकिन्छ। विद्या भनेको तपाईँको व्यवहारबाट पनि सिकिन्छ, पढेर धेरै चिजबाट सिकिन्छ होइन। यो शिक्षामा त के छ त, शिक्षा भनेको तपाईँको अन्धकारै जस्तो लाग्छ मलाई त विद्याको अगाडि। अब त्यो अनुसारले हामी गएनौँ, हामी नगए भएर चाहिँ हामीले दुःख पाएको हो, अझै दुःख पाउनै छ, हामीले दुःख पाउँछ नराम्रो।
नेपालको अवस्था त असाध्यै दयनीय। हामी नेपालीहरू, आम सर्वसाधारण नेपालीहरू देशमा बस्न सक्ने अवस्था छैन, शिक्षा त्यस्तै छ, रोजगारी छैन, बस्न सक्ने अवस्था छैन। सामान्य जीविकोपार्जन गर्नको निमित्त पनि खाडी राष्ट्रहरूमा अथवा आफ्नो चाहिने के छ व्यवस्था त्यो अनुसारले ठुल्ठुला राष्ट्रहरूमा जानुपर्ने अवस्था छ। नेपालमा यो प्रकारको अवस्था चलिरहँदाखेरि खास गरी दलीय व्यवस्थाको कुराकानी गर्ने हो भने त 46-47 को परिवर्तनपछि निरन्तर देशमा दलहरूले शासन गरिरहेका छन्।
हजुर हजुर,
17 सालदेखि 45-46 सालसम्म चाहिँ निर्दलीय पञ्चायत व्यवस्था थियो, त्यसलाई निकै उत्कृष्ट व्यवस्थाको रूपमा पनि अहिले हेरिने गरिन्छ।
पञ्चायत व्यवस्था, हजुर
दलीय व्यवस्था काम छैन भनेर भन्नुभयो नि तपाईँले, यहाँ कस्तो खालको व्यवस्था आउनुपर्छ अथवा त्यसको विकल्प के त?
हजुर हजुर।
विकल्प त केही पनि देखिँदैन फेरि।
विकल्प हामीसँग छ दाइ, हामीले हाम्रो त्यो नजर विकल्पमा नपुगे मात्रै हो। विकल्प तपाईँको हाम्रो जस्तै मौलिकतामा आधारित तपाईँको हाम्रा गतिविधिहरू, हाम्रा शिक्षा पद्धतिहरू अनि अथवा हाम्रो वैदिक तपाईँको शिक्षा पद्धतिहरू होइन, वैदिक तपाईँको विद्या पद्धतिहरू छन् नि त, त्यसरी पनि जान सकिन्छ।
जस्तै विकल्पको रूपमा तपाईँले के भन्नुभयो भने नेपालका यी राजनीतिक दलहरू यिनीहरूको पहिलो कुरो बिउ पनि उताकै छ, यिनीहरूको चाहिने एजेन्डा पनि उताकै छ, उनीहरूले नै रोपेर पठाइदिएका, जो नेपालसँग सम्बन्धित छैन त्यो उनीहरूको मालिकसँग सम्बन्धित छ, उनीहरूको हितसँग सम्बन्धित छ, त्यो नेपालसँग सम्बन्धित छैन भनेर भन्नुभयो नि।
हजुर हजुर,
नेपालमा कस्तो व्यवस्था अथवा कस्तो व्यवस्था ल्याउने त, कसरी आउने त, यो कस्तो व्यवस्था हुँदाखेरि चाहिँ नेपाल बन्छ, त्यो नेपालको निमित्त हुन्छ, त्यसमा केही अध्ययन गर्नुभएको छ तपाईँले?
मैले यसमा अध्ययन गरेको छु दाइ। मैले चाहिँ अब मेरो व्यक्तिगत अध्ययन कसैलाई ठिक लाग्छ नलाग्ने त्यो आफ्नो छ होइन। यो मौलिकतामा आधारित तपाईँको व्यवस्था मैले चाहिँ सत्य सनातन व्यवस्था भनेको छु मैले चाहिँ व्यवस्था।
सत्य सनातन व्यवस्था के हो यो भनेको अलिकति सम्पूर्ण नेपालीलाई सरल भाषामा बुझाइदिनुहोस्।
हजुर, सत्य सनातन व्यवस्था भनेको सत्य भनेको कुरा हरेक किसिमले सत्य हो होइन। अब सनातन भनेको तपाईँको यो सृष्टिको पूर्वार्ध, सनातनको अर्थ भनेको सृष्टिको पूर्वार्ध भन्ने अर्थमा गइन्छ होइन। पूर्वार्ध के अरे सृष्टिको पूर्वार्ध, त्यसको तपाईँको सम्पूर्ण त्यो सत्य सनातन त्यो व्यवस्था छ नि, त्यो यो कसरी चाहिँ तपाईँको सम्पूर्ण धर्म धर्मात्मा धरती प्राणी जगत र सम्पूर्णको रक्षार्थ साथसाथै पूर्ण मुक्ति अमरताको बाटो हिँडाउने विद्या पद्धति तपाईँको वैदिक पद्धति, वैदिक शिक्षा पद्धति अथवा तपाईँको भनौँ न राष्ट्रिय स्तरको तपाईँको राजनीतिक पद्धति जेसुकै भने पनि तपाईँको सत्य सनातन व्यवस्था विधि पद्धति नै तपाईँको सत्य सनातन विधि
सत्य सनातन त्यो चाहिँ सत्यसँग आधारित, प्रकृतिसँग आधारित भन्दै हुनुहुन्छ तपाईँ,
हजुर आधारित, हजुर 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 वेदसँग आधारित, हजुर
वेदसँग आधारित।
जस्तै त्यसको निमित्त अहिले हामीले जो गणतान्त्रिक व्यवस्था भनेर भनेका छौँ यसमा आयामहरू छन्। जस्तै गणतान्त्रिक व्यवस्थामा राष्ट्रपति हुन्छ, त्यसपछि प्रधानमन्त्री हुन्छ, मन्त्रीहरू हुन्छन्, यसका जस्तै राज्यका त विभिन्न आयामहरू हुन्छन्।
आयामहरू हुन्छ। हजुर हजुर।
भनेको जस्तो तपाईँले जो सत्य सनातन व्यवस्था भन्नुभयो त्यो भित्र राज्यका कस्ता आयामहरू, फ्याक्टरहरू कस्ता कस्ता हुन्छन् त्यहाँ?
राज्यको संरचना भन्न खोज्नुभयो नि।
राज्यको संरचना भनौँ ल।
हजुर हजुर। संरचना कस्तो हुनुपर्छ भनेदेखि जसरी यो सृष्टि जसरी चलेको छ, यसको जसरी परिकल्पना भएको छ, जसरी बनिएको छ, त्यही अनुसारमा जानुपर्छ। जस्तै सत्य सनातनको व्यवस्थामा अर्कै छुट्टै किसिमको भन्ने कुरो हुँदैन, त्यहाँ राख्नु पनि हुँदैन।
हजुर हजुर।
जसरी तपाईँको पञ्चभौतिक तत्त्व मिलेर यो ब्रह्माण्ड बनाएको छ, मानव शरीर बनाएको छ, त्यस्तै गरी तपाईँको 5वटा मन्त्रालय राख्ने, त्यसमा पनि पञ्चभौतिक तत्त्वको अनुसारले मात्र राख्ने हो।
पाँचवटा मन्त्रालय राख्ने,
त्यति भए पुग्छ, किन चाहियो धेरै, चाहिँदैन नि त्यति धेरै, किन चाहियो।
जस्तै राष्ट्रपतिको ठाउँमा को बस्ने भयो?
राजा नरसिंह राजै चाहिन्छ, राज संस्था नै चाहिन्छ, किनभने राजै चाहिन्छ।
राजा नै चाहिन्छ,
त्यो सत्य सनातन व्यवस्थामा राजा नरसिंह जस्तो क्षमताले नरसिंह जस्तो चाहिन्छ होइन। त्यो चाहिँ आम नागरिकबाट हुनुपर्छ भन्छु मैले,
राजा आम नागरिकबाट हुनुपर्छ।
हुनुपर्छ।
त्यो राजा छान्ने विधि चाहिँ कस्तो हुन्छ त त्यहाँ?
त्यो तपाईँले हामीले अथवा त्यो तपाईँको हाम्रो वेद पुराण अनुसारमा के के छ त, एउटा राजामा हुने गुणहरू के के छन् त्यहाँ खोजेर पल्टाएर हेर्न सकिन्छ नि। अहिले मैले ठ्याक्कै भन्दाखेरि चाहिँ अब कति मिल्ला कति नमिल्ला होइन, त्यही पनि मैले अलिकति सङ्केतको रूपमा भन्न सक्छु होइन।
हजुर हजुर। वैदिकता अनुसार राजामा हुनुपर्ने गुणहरू, क्षमताहरू,
गुण र क्षमताले आउनु पऱ्यो, क्षमता नै हुनु पऱ्यो, गुण मात्र भन्दा क्षमता पनि चाहियो नि, चाहियो गुण र क्षमताको आधारमा
क्षमता पनि चाहियो, त्यसको त्यो सम्बन्धी ज्ञान, त्यसको दर्शनको ज्ञान हुनु पर्यो।
हो। धर्म धर्मात्मा धरती प्राणीको रक्षार्थ साथसाथै पूर्ण मुक्ति अमरताको बाटो हिँडाउन सक्ने क्षमतावाला राजा चाहियो। यो तपाईँको यो देश, यो नेपालीलाई मात्र होइन, संसारलाई भन्दैछु मैले। जुन अहिले संसारको तपाईँको आक्रान्त विश्वयुद्ध, यो द्वन्द्वको परिस्थितिबाट तपाईँको शान्तिमय वातावरणमा लिएर जान सक्ने, यिनीहरू सबैको रक्षा गर्दाखेरि धर्म धर्मात्मा धरती भनेपछि सबैको होइन, धर्म धर्मात्मा धरती प्राणी जगत भनेपछि सबै गएको।
त्यहाँ राजा चाहिँ सनातनी राजा हुनु पर्यो।
हजुर
अब मन्त्रालयहरू पाँचवटा हुनु पर्यो त्यहाँनिर।
त्यो हजुर त्यति।
के के मन्त्रालय?
अग्नि जल होइन, जल जमिन अग्नि वायु र आकाश, यो पाँचवटा यही अनुसारका मन्त्रालय राखेपछि पुगिहाल्छ। जल सम्बन्धीले तपाईँको जल सम्बन्धीको मन्त्रालय जलसँग सम्बन्धित सम्पूर्ण विषयवस्तु हेर्छ। अब थल त जमिन सम्बन्धीले जमिन सम्बन्धी हेर्छ, अग्नि सम्बन्धीकोले अग्नि सम्बन्धीको हेर्छ, वायु सम्बन्धीको वायु सम्बन्धी हेर्छ, आकाश सम्बन्धीलाई आकाश तपाईँको सम्बन्धी हेर्छ। त्यो के चाहिँ छ त सबै चिजै यसमै समाहित छ।
त्यो पाँचवटा मन्त्रालयले चाहिँ आम मानिसको जीवनमा अनिवार्य आवश्यकताका विषयहरू हुन्छन् नि।
हजुर हजुर
अहिले हामीले भन्दाखेरि बस्नको निमित्त उपयुक्त ठाउँ चाहियो होला, व्यवस्थापन गर्नको निमित्त, जीवनयापन गर्नको निमित्त त्यहाँ रोजगारी हुनु पर्यो होला, होइन?
हजुर हजुर हजुर।
शिक्षा पनि, अब शिक्षा कस्तो खालको हुनुपर्ने, शिक्षाको विषय, स्वास्थ्य कस्तो हुनुपर्ने, त्यो राज्यले नै दिने कि अथवा चाहिँ कस्तो हुनुपर्ने, यी विषयहरू त्यहाँ कसरी अटाउँछन् त यी विषयहरू चाहिँ?
यी विषयवस्तुहरूमा धेरैभन्दा धेरै तपाईँको 99% भन्छु मैले, अथवा 100% तपाईँको वेद पुराणमा तपाईँको वर्णन गरिएको छ। हामीले कस्तो शिक्षा पद्धति अपनाउने, हामीले कसरी तपाईँ जीवन होइन दैनिक जीविकोपार्जन गर्ने, जीवनशैली जीवनचर्या कसरी चाहिँ हामीले अगाडि बढाउने भन्ने कुरा सबै त्यहाँ तपाईँको लिखितै छ तपाईँको होइन। त्यस्तै अनुसार खोज्ने हो क्या, त्यहीँ छ सबै चिज त्यहीँ छ, त्यसरी जान सकिन्छ। जस्तै तपाईँको अब उत्पादन गर्नुपर्छ होइन, जस्तै अब शिक्षाको नीति यहाँ खोइ त शिक्षा भन्ने चिज छैन भन्न खोज्नुभयो तपाईँले होइन। तपाईँ जीवनचर्या तपाईँको जीविकोपार्जनको सम्बन्धी तपाईँको मन्त्रालय भन्न खोज्नुभयो। यो तपाईँको भूमिसँग सम्बन्धित सबैले भएपछि त्यसमै तपाईँको भूमि सम्बन्धी शिक्षा, तपाईँको अरू भूमि सम्बन्धी व्यवस्थापन, त्यसमा भूमि सम्बन्धी उत्पादन सबै त्यसले हेर्छ। जस्तै अब वायु सम्बन्धी हेर्नेले वायु सम्बन्धी सबै हेर्छ, तपाईँको वायु सम्बन्धी शिक्षा, वायु सम्बन्धी तपाईँको त्यहाँभित्र आर्थिक आयामसँग जोडिने चिजहरू, वायुलाई तपाईँको शक्ति बनाएर अथवा वायुबाट तपाईँको कसरी बिजुली बनाउने हो कि के बनाउने हो कि सबै चिज त्यसमै पर्छ। त्यसले अरू मन्त्रालय उपशाखाहरू खोल्छ, त्यसले गर्छ
त्यो आम मानिससँग जोडिन्छ। तपाईँले वैदिकताको जो कुराकानी गरिरहनु भएको छ त्यो आम मानिसको जीवनयापनसँग जोडिन्छ, किनभने अहिलेका मानिसहरूले त्यसलाई अर्कै हिसाबले हेर्छन्।
प्रत्यक्ष।
त्यो कल्पनाको कहाँको कुरो, त्यो काल्पनिक एउटा संसार हुन्छ नि, त्यो काल्पनिक संसारको हिसाबले हेर्छन् अहिलेका युवा पुस्ता अथवा अहिलेकै युरोपका शिक्षा लिएका मानिसहरू, अमेरिकाका शिक्षा, पश्चिमा शिक्षा लिएका मानिसहरूले त्यसरी हेर्छन् त्यसलाई।
हजुर अथवा अधिकांश। अनि त्यो हेर्नु स्वाभाविक हो, अज्ञानतामा अघि अब ज्ञान नभएपछि त्यही नै हो होइन। अब के चाहिँ फरक छ मलाई भनिदिन्छ। तपाईँको पञ्चभौतिक तत्त्व जल जमिन अग्नि वायु आकाशले नै तपाईँको पुरै ब्रह्माण्ड बन्या हो। जल जमिन अग्नि वायु र आकाशले हाम्रो मानव शरीर बन्या हो। अनि सबै चिज यही भूमिमा छ, यहीँबाट उत्पादन हुन्छ, यही खाना।
रोजगारी चाहिँ कसरी सिर्जना गर्ने? आजको दिनमा हामी नेपालीहरू संसारमा नपुगेको काहीँ पनि छैनौँ रोजगारीको सिलसिलामा।
हजुर,
नेपालभित्र यो तपाईँले भन्नुभएको वैदिक व्यवस्थाले रोजगारीको सृजना कसरी गर्छ?
रोजगारी सिर्जना पहिला सो तपाईँको आफू आत्मनिर्भर हुने खालको वातावरण बनाउनुपर्छ। रोजगारी भने पछिल्लो कुरा, पहिले बाँच्नु पर्यो, बाँचेपछि रोजगार गर्ने अथवा रोजगार गरिसकेपछि बाँच्ने भन्ने कुरो होइन कि बाँच्नको लागि चाहिने चिज के हो त? जस्तै उत्पादन, आफूले चाहिने चिज सकेसम्म हरेक मान्छेले उत्पादन गरोस्, त्यसको हरेक मान्छेलाई तपाईँको समान हिसाबले विकास गराउनुपर्छ। हरेक मान्छेलाई तपाईँको समान हिसाबले अथवा बराबरी हिसाबले चाहिँ तपाईँको विकास गराउनुपर्छ। त्यो मान्छे व्यक्तित्व, त्यो हरेक मान्छेको व्यक्तित्व विकास त्यसरी गराउनुपर्छ। त्यसरी विकास गर्दा के हुन्छ नि, आफूलाई चाहिने उत्पादन सकेसम्म उसले गरोस् होइन, उसलाई चाहिने चिजहरू सबै उसले व्यवस्थापन गरोस्। जस्तै उत्पादनदेखि लिएर तपाईँको कपडा बनाउनेदेखि लिएर तालिमहरू त्यस्तो हुन्छ नि त, गर्न सकिन्छ नि। आफूले बनाउने चिज आफूले बनाउन सकिन्छ नि। घरमा बस्दा एकछिन मोबाइलहरू हेरुन्जेल, अब दुनियाँ दिगाना कामहरू पनि गरुन्जेल जति पनि सक्छ नि, एउटा आफूलाई तपाईँ हेर्न सक्ने समय बनाउन परिस्थिति सिर्जना गर्न सक्छ नि त मान्छेले, पुगिहाल्छ नि त, व्यवस्थापन गर्न सक्छ। त्यो राज्यको नीति हुन्छ, राज्यले त्यो गर्छ।
उत्पादनलाई जोड दिने भन्दै हुनुहुन्छ तपाईँ?
उत्पादन जोड्ने तपाईँको जस्तै अब रोजगारी नै सिर्जना गर्नुपर्छ भनेदेखि नि तपाईँको यत्रो उत्पादन नेपालीलाई त तपाईँको पानी नै मात्र बेचेर पनि पुग्छ त है, यसलाई व्यवस्थित गर्ने हो भनेदेखि, राज्य तपाईँको लाग्ने हो भनेदेखि। अझ उत्पादनको क्षेत्रमा पनि तपाईँ लाग्ने हो भने उत्पादनको क्षेत्रमा पनि रोजगारी सिर्जना हुन्छ। सबैले तपाईँ आफ्नो हिसाबले आफै मात्रै उत्पादन गरेर बस्दैनन् होइन, जीविका पार्जन गर्नको लागि मात्रै कोही व्यावसायिकमा जान सक्छन्, व्यावसायिकमा गर्ने मान्छेले लगानी गर्ने मान्छेले त्यही अनुसारमा त्यहाँ गएर काम गर्नु पाइहाल्यो। कृषि र तपाईँको पानीलाई व्यवस्थापन र कृषिमा लगानी गऱ्यो भने अरू कहीँ लगानी गर्नु पर्दैन होइन, गर्नु पर्ला सीमित अलिक कम कमै गर्दा हुन्छ होइन, सम्भावित चिजहरूलाई त गर्नै पर्छ होइन नि।
हजुर हजुर
तपाईँको कृषि र तपाईँको यो पानीमा लगानी गऱ्यो भनेदेखि नेपालीले जति नै पुग्छ। अझ तपाईँको यो युरेनियम निकाल्ने, फलाम निकाल्ने, तामा निकाल्ने भने आफूलाई प्रयोग गर्नको लागि हो खनिज निकाल्न मिल्छ होइन। बाबुबाजेले हातले कुटाले कोदाले खदाले खनाएर पनि अथवा झरेको बगेको चिजहरूबाट पनि तपाईँको आफ्नो भाँडाको चिजहरू बनाउँथ्यो पहिला, बनाएका हुन् होइन।
हजुर हजुर।
अब त्यसरी आफूलाई प्रयोग गर्ने हुँदाखेरि हुन्छ, तर तपाईँ व्यावसायिक हिसाबमा तपाईँको खनिज यी चिजहरू निकाल्नु हुँदैन, पृथ्वीलाई तपाईँको गाह्रो बनाउनु हुँदैन, किनभने हामी यहीँ बस्नुपर्छ। यसलाई यो प्रकृति मैत्री हिसाबमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, उत्पादनमा जोड्नुपर्छ, बाँच्नको लागि त्यो गर्नुपर्छ। अनि वैकल्पिक कुराहरू तपाईँको धेरै छन्, त्यो गर्न सकिन्छ त्यो।
त्यो तपाईँले भन्नुभएको वैदिक व्यवस्थामा रोजगारीको निमित्त उद्योग धन्दा कल कारखानाहरू चाहिँ निर्माण गर्नुपर्छ कि पर्दैन?
हजुर, पर्छ, अनिवार्यै पर्छ, पर्छ पर्छ।
त्यो अनिवार्य पर्छ। उत्पादन गर्नको निमित्त त मानिससँग स्रोत साधन हुनु पर्यो होला, जग्गा जमिन हुनु पर्यो होला।
हजुर हजुर,
जग्गा जमिन हुनेले त्यसो गर्ने, नहुनेले चाहिँ के गर्ने?
त्यो राज्यको नीति अनुसार पर्छ, राज्यले त्यो सबै चिज व्यवस्थापन गर्नुपर्छ। किन राज्य भइसकेपछि तपाईँको अहिले पनि तपाईँको हाम्रो संविधानमा के छ भनेदेखि होइन, आधारभूत आवश्यकता चाहिँ राज्यको पहिलो प्राथमिकता हो, जनतालाई दिने, नागरिकलाई दिने भन्ने छ होइन। तर त्यो छैन नि त, वास्तवमै छ त छैन नि। घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार तपाईँको आधारभूत आवश्यकता हो, यो सबै राज्यले व्यवस्थापन गर्ने भन्ने छ त संविधान त खै त भएको छ त सबै आफ्नै आफ्नो गर्ने।
त्यो तपाईँले कहाँबाट कसरी अध्ययन गर्नुभयो यो विषय, र यो विषय हाम्रो नेपालमा कार्यान्वयन गर्न सम्भव छ?
यो सम्भव छ नै दाइ होइन। अब कति यो नेपाली नागरिकलाई यो एकदम गाह्रो कठिन लाग्छ, सबैभन्दा सजिलो यही नै हुन्छ। न तपाईँको दल खोल्नुपर्छ, न तपाईँ दुनियाँ दिवाना गर्नु पर्यो, सबैको एउटै हुन्छ होइन। त्यसमा तपाईँले अब बुद्धिस्ट मान्नेले बुद्धिस्ट मान्दै गर्छ, तपाईँलाई कसैलाई पनि जबरजस्ती छैन। तर नियम कानुन देश चलाउने तपाईँ विधि प्रणाली भनेको त तपाईँको न बुद्धिस्ट थियो, न क्रिस्चियन थियो, न मुस्लिम थियो, तपाईँको यो सत्य सनातन व्यवस्था त तपाईँको सत्ययुगदेखि थियो नि त, थिएन र? हो, त्यही अनुसारमा त्यसकैमै आधारित भएर चाहिँ तपाईँको अगाडि बढाउने हो होइन। अब कसैलाई के गर्नु मन लाग्छ त्यो गर्नु, कसैलाई पनि तपाईँ रोकटोकमा हुँदैन, तर गर्नुपर्ने व्यवस्था चाहिँ यही नै, ल्याउनु पर्ने विधि व्यवस्था यही हो।
हजुर हजुर
किनभने यो भएन भने तपाईँको अहिलेसम्मको इतिहास गतिविधि हेरौँ न, अहिलेसम्म गतिविधि हाम्रो गतिविधि मान्छेको गतिविधि हो, संसारभरि भएका गतिविधिहरू, क्रिस्चियन मुस्लिम सिख इसाई हिन्दू सबैको गतिविधि, हिन्दू क्रिस्चियन सिख इसाई सबैको गतिविधि हामी मान्छेको गतिविधि त हो नि होइन।
हजुर हजुर
एउटा मान्छे भएर हेर्नु पऱ्यो क्या, मान्छे भएर हेर्नु पऱ्यो।
हजुर हजुर।
अनि मान्छे भएर हेर्दाखेरि अघि नै पनि भन्यो भने यदि मान्छे कोही तपाईँ सच्चा हुनुहुन्छ भनेदेखि तपाईँ असली मुस्लिम पनि तपाईँ नै हो, असली हिन्दू पनि तपाईँ हो, असली सिख पनि तपाईँ हो, सब चिज तपाईँ हो नि होइन। तपाईँ एकदम इमान्दार हुनुहुन्छ भनेदेखि होइन, सत्य हुनुहुन्छ भने
अब यहाँनिर तपाईँले के भनिरहनु भएको छ भने हाम्रो यो देश झन्डै 70 वर्ष यता जुन एउटा अप्ठ्यारो ठाउँमा परेको छ, स्वयं हामी नै
हामीले बनायौँ, अप्ठ्यारो ठाउँमा पार्यौँ।
नेपालमा बस्न सक्छौँ कि सक्दैनौँ त्यो पनि थाहा छैन, किनभने देशको स्थिति तपाईँ हामी सबैलाई थाहा छ, महँगाइ छ भनौँ एउटा।
हजुर हजुर
अर्को जुन शिक्षा हामीले आर्जन गरिरहेका छौँ त्यो शिक्षा आर्जन गरिसकेपछि नेपालमा गर्नको निमित्त केही त्यस्तो अवसर पनि छैन होइन। त्यस कारणले गर्दाखेरि अब यो अहिलेको स्थितिको विषयलाई लिएर चाहिँ तपाईँले छुट्टै व्यवस्थाको कुरो गर्नुभयो।
हजुर,
अधिकांश मानिसहरूले यो विषयलाई कसरी बुझ्छन् भने एउटा त हामीसँग अध्ययनको कमी छ। हामी यदि यो अहिलेको दलदलबाट नेपालको अहिलेको समस्याबाट मुक्ति गराउने हो भने एउटा हामीले अध्ययन गर्नु पर्यो, शिक्षामा जोड दिनु पर्यो, त्यसपछि उत्पादनमा जोड दिनु पर्यो, अर्को प्रविधिमा जोड दिनु पर्यो हामीले।
जान्नु जरुरी छ। हजुर,
र अहिलेका जति नेताहरू छन् त्यो राष्ट्र चलाउने मानिसहरू छन्, यिनीहरूमा चाहिँ नैतिकता भएन, इमान्दारिता भएन।
भएन।
यस्ता मानिसहरूलाई नैतिकता, इमान्दार, कर्तव्यनिष्ठ भएका मानिसहरूलाई त्यहाँ लग्यो भने र यस्ता प्रविधिहरू पढे लेखेका मानिसहरूको कुरा आउँछन् यहाँभित्र, यति गर्यो भने राष्ट्र बनिहाल्छ, केही पनि छैन। आम सर्वसाधारण नागरिकले त्यसरी बुझ्छन्। तपाईँले त व्यवस्थाकै कुरो गर्नुभयो नि यहाँनिर, उनीहरूको बुझाइ चाहिँ के त्यो अपुरो बुझाइ हो अथवा के हो त त्यो?
यो यिनीहरूले नैतिकतामा आधारित हुने भए यिनीहरू नैतिकता नभएका मान्छेसँग नैतिकता खोज्नु भनेको नेपाली जनताको अब मूर्खता नै भन्छु म त। नैतिक तपाईँको पतनै भइसकेका मान्छे छ, नैतिकताको कुरा गर्नु, अनि त्यसपछि तपाईँको विचार नभएका मान्छे, मरेको विचार, अर्काको विचार बोक्नेहरूसँग तपाईँ विचार नहुनेसँग विचार खोज्नु, तपाईँको यो बेवकुफी नै मान्छु मैले यसलाई चाहिँ होइन। अब नेपाली जनताले मलाई गाली गरे पनि गरून् अथवा म पनि एउटा नेपाली नागरिक जनतै हो, तपाईँ नि हो होइन।
हजुर हजुर।
तपाईँले गाली गरे गर्नु, अरूले गरे पनि गरौँ, म आफैलाई अब मैले धिकारे पनि वास्तविक यथार्थ यही हो। विचार नभएका मान्छेले के अरे विकास गर्छन् भनेर कसैले पत्याउँछ? विकासको तपाईँ विचार छ यिनीहरूसँग, यिनीहरूसँग विचारै छैन त अब कहाँबाट विकासको कुरा गर्नुहुन्छ? कहाँ तपाईँको यो देशलाई तपाईँ परिवर्तन र तपाईँको यो दलदलबाट अनि यो तपाईँको समस्याबाट तपाईँको निकास दिन सक्छन् त? कहाँबाट सक्छन् त? खोइ के छ त?
निकास दिन सक्दैन। यदि निकास खोज्ने हो भने चाहिँ केही मानिसहरूले त्यसरी पनि व्याख्या विश्लेषण गर्छन्, कल्पना गर्छन्। एउटा त युवा मानिसहरू राज्य सत्ता सञ्चालनमा जानु पर्यो, ती मानिसहरू चाहिँ पढे लेखेको हुनु पर्यो र अहिलेको जो संवैधानिक परिधि छ त्यसलाई फलो गरेर नियमपूर्वक संविधान नमिचिकन संवैधानिक प्रावधानभित्र बसेर यदि उनीहरूले सरसर्ती काम गर्ने हो भने, त्यो कानुनलाई मानेर काम गर्ने हो भने उनीहरूले विधिको शासन भन्छन् नि, कानुनी राज्य भन्छन् नि, यदि त्यसरी काम गर्ने हो भने बनिहाल्छ, अरू केही चाहिँदैन, अरू विषयमा छलफल गर्नै पर्दैन, त्यसो भन्छन् अहिलेका मानिसहरू।
हजुर, होइन, त्यति विधि विधानमा बसेर हुने कुरो भइरहेको भए त किन नबस्या त, किन नबना त, किन विधि विधानमा बसेर देश नबना त? कति वर्ष हो त? अघि नै तपाईँले भन्यो 70 वर्ष जति भइसक्यो।
अहिलेको यो 72को संविधानको पालना गरेर अहिलेको नेपालको जो शिक्षा छ, शिक्षा नीति, स्वास्थ्य जति कुराहरू छन्, यी सबै कुरालाई हुबहु इमान्दारीपूर्वक पालना गरेर अगाडि जाने भने बन्छ कि बन्दैन देश?
हजुर, बन्दैन, बन्दैन, बन्दै बन्दैन, यो बन्दै बन्दैन।
बन्दै बन्दैन।
72को संविधान तपाईँ राष्ट्रघाती देशद्रोही संविधान हो यो। तपाईँ कसरी तपाईँको नेपालको तपाईँको मौलिकतामा कसरी कुन चाहिँ कुरा चाहिँ मौलिकतामा छ भन्नु त? तपाईँको छैन के, कुनै पनि हिसाबमा छैन।
संविधानै हाम्रो अनुकूलता छैन, त्यो
अहिलेसम्मको तपाईँ अघि नै भन्नुभयो 2006 सालदेखिका तपाईँको राजनीतिक गतिविधिहरूले त तपाईँको तार्न नसकेको चिज, बरु तपाईँको अघि पछि समय 70 सालको तपाईँदेखि तपाईँ 46 सालको सम्मको त्यो पञ्चायतको समय त्यसमा बढी धेरै राम्रो थियो। त्यो झन् बहुदलीय व्यवस्थापन आउँदाखेरि त झन् धेरै घाँडो भयो नि त है। अनि कसरी चाहिँ त तपाईँको यसले चाहिँ तपाईँको मुक्ति दिन्छ?
यसले धान्दैन राष्ट्रलाई।
यी सिद्ध्याउने बाहेक कुरो काम कुरो कर्तव्य केही पनि छैन यसको। यो संविधानको, संविधान बनाउनेहरू, यो संविधान ल्याउनेहरूको त तपाईँ हाम्रो पनि त्यही हो। यो व्यवस्थामा बस्यो भने तपाईँ हामी देशद्रोही हो, तपाईँ हामी राष्ट्रघाती हो। जो तपाईँको नेपाली हुँ भनेर हिँडिया छ अथवा जो जो हिँड्नु भएको छ, तपाईँ हामी राष्ट्रघाती देशद्रोही हो। यो संविधान मान्नुपर्ने, यसैले राख्नुपर्ने अनि यसै अगाडिबाट जानुपर्ने भनेको तपाईँ जो जो मानसिकता बोक्छ त्यो तपाईँ राष्ट्रघाती हो। यो माटोको तपाईँको नेपाल आमालाई बलात्कार गर्ने खालको तपाईँको गतिविधि गर्ने सरै मान्छु मैले यसलाई, अरू मैले त्यो मान्दिनँ। किनभने अहिलेका नेपाली हामी 100% नेपाली हौँ दाइ, तपाईँ पनि 100% नेपाली, म पनि 100% नेपाली, तर देखिन्नौँ दाइ। विडम्बना यहाँ छ, हामी नेपाली त हौँ तर देखिन्नौँ। न तपाईँले यहाँ नेपालको उत्पादन लाउनुहुन्छ होइन, यही ढाका टोपी पनि मैले लगाएको, यो दौरा सुरुवाल पनि विदेशमा गएर बन्छ दाइ, यो त गोरखपुरतिर बनेर आउँछ अरे ढाका टोपी।
किन हामी उत्पादन, हामीले पहिला पहिला आजभन्दा चाहिँ नि 400 वर्ष अगाडि, 200 वर्ष अगाडि बरु हामी आफैले त्यति बेला प्रविधिहरू थिएन होइन, यो प्रकारको अवस्था थिएन।
हजुर हजुर
बरु त्यति बेला केही वर्ष अगाडिसम्म, झन्डै 3 दशक अगाडिसम्म हामी आफ्नै लुगा लाउँथ्यौँ।
हजुर हजुर, आत्मनिर्भर थियौँ, हदैसम्म आत्मनिर्भर थियौँ।
हामी आफैले आफैले उत्पादन गरेका, आफैले प्रशोधन गरेका लुगाहरू त्यति बेला लाउँथ्यौँ।
हजुर हजुर हजुर
अहिले जति हामी आधुनिकतामा प्रवेश गर्दै गयो, जति प्रविधि बढ्दै गयो, हामी अरू देशमा निर्भर चाहिँ हुँदै जानु परेको छ अहिले यो।
हजुर, हाम्रो तपाईँको अल्छी, हाम्रो कमजोरी, हाम्रो तपाईँको अरूको विचारमा लहै लहैमा लाग्नाले नै हो दाइ। हामीले ती गतिविधिहरूलाई चाहिँ तपाईँको जिउँदो राखिरहेको भए होइन, त्यसलाई प्राथमिकता दिइरहेको भए हामी यस्तो हुँदैन थियो। अब एउटा विदेशी आयो है यस्तो यो तिमीहरू यो एउटा लुगा बनाउन कत्रो महिना दिन लाग्छ, मिसिनमा पनि छट्ट लाउनु पाइहाल्छ, मिसिनले भ्याट्ट बनाउँछ भन्छ। अब त्यो मिसिनलाई कति खर्च लाग्छ, के गर्छ, उनीहरूकै मिसिन ल्याउँछ भने त्यो एउटा चिज अर्काको विचार ल्याउने बित्तिकै तपाईँको त्यहाँ अर्काको विचार सँगसँगै उनीहरूका तपाईँको गतिविधिहरू, उनीहरूका लगानीदेखि लिएर सब चिज आयो भनेर विचार गर्नु पर्दैन। अनि त्यो तपाईँको यहाँ भएको चिजको त एउटा एक सुका एक पैसा बराबर पनि मूल्य भएन नि त।
अहिले नेपालमा जुन प्रकारको भाष्यहरू निर्माण भएको छ नि, आधुनिकता नेपालभित्र प्रवेश गरेको छ, पहिलाभन्दा हामी शिक्षित छौँ, सम्पन्न छौँ, ज्ञान हाम्रो बढ्दै गएको छ भन्ने हिसाबले जसरी यहाँ भाष्य निर्माण भएको छ, तपाईँ अलिकति नेपालको विषयमा अलि पुरानो गहिरो अध्ययन पनि तपाईँले राख्नुहुन्छ। पहिला पहिला हामीले त्यति बेलाको मल्लकालका कुराकानी गरौँ, लिच्छवी कालका कुराकानी गरौँ, नेपाल राष्ट्र त्यति बेला कसरी चलिराखेको थियो, कसरी धानिराखेको थियो, त्यति बेलाको सिस्टम चाहिँ के थियो, खास गरी नेपाल चाहिँ के थियो, कसरी चलिराखेको थियो? किनभने कुनै पनि राष्ट्र चल्नको निमित्त त त्यहाँ सिद्धान्त हुन्छ होला होइन, त्यो कसरी चलिराखेको थियो नेपाल?
हजुर,
त्यो
त्यतिखेर तपाईँको एउटा संविधानै बने पनि तपाईँको एउटा मान्छेमा के थियो भने धर्मदेखि डराउँथे मान्छे होइन, धर्मकोदेखि अधर्मी काम नगर है, अधर्मी पापी काम नगर है भन्ने हुन्थ्यो। एउटा तपाईँको सभ्यता थियो, एउटा तपाईँको सिद्धान्त थियो, त्यसमा सिद्धान्त तपाईँ पूर्वीय सभ्यताको सिद्धान्तमा आधारित भएर काम कुरा गरिदिन्थ्यो। ती अनुसारले तपाईँको गतिविधि भइरहेको थिए होइन, तपाईँ त्यही अनुसारका तपाईँ उत्पादनहरू भएको थिए।
संरचनाहरू चाहिँ कस्तो, किन राष्ट्र चलाउने भने त संरचनाहरूले चलाउने हो, संरचना निर्माण गर्ने हो, त्यो संरचना चलाउनको निमित्त त्यस्तै पात्रहरू त्यहाँ नियुक्ति गर्ने होला।
हजुर हजुर हजुर।
त्यति बेला कस्तो प्रकारको संरचना थियो, कस्ता खालका पात्रहरू के का आधारमा चयन गर्थे?
यो सबै चिज चाहिँ तपाईँको धर्म, तपाईँको यो धरती, धर्म धर्मात्मा धरती रक्षा गर्ने तपाईँ धर्म, यिनीहरूलाई प्राथमिकता दिनेहरू मान्छेहरू चाहिँ प्राथमिकतामा राखिन्थ्यो। त्यही अनुसारका मान्छेहरूको बाहुल्य हुन्थ्यो, त्यही अनुसारको मान्छेले राज गर्थे। अनि तपाईँको संविधान बनेको भनेको तपाईँको अम्बेडकर भन्ने वैज्ञानिक लगभग इन्डियाका हुन् होइन, पहिलोचोटि संविधान हस्तलिखित संविधान यिनले बनायो भन्छ, अब अरूले पनि बनाइहाल्नु त्यो के के छ त्यो विषयमा चाहिँ होइन, मलाई त्यसरी थाहा भएन होइन। तर संविधान बन्नुभन्दा अगाडिको कुरा गर्दैछु मैले। संविधान बन्नुभन्दा अगाडि, लिखित संविधान बन्नुभन्दा अगाडि तपाईँको धर्मको कानुन चल्थ्यो नि त है। त्यतिखेरसम्म त तपाईँको हदैसम्म त नियन्त्रित थियो, सबै मान्छे खुसीहरू थिए, गइरहेको थिए, भइरहेको थियो, प्रगति भइरहेको थियो। त्यसरी तपाईँको जसरी पछिल्लो समय पनि तपाईँको होइन, जस्तै राणाकालहरू पछिल्लो पछिल्लो समय पनि होइन, केही विगत तपाईँको जस्तै अब 2006 भन्दा अगाडिका समयमा पनि राणाहरूले पनि अथवा तपाईँको जोसमा सम्भावना छ, जसले चाहिँ तपाईँको यो हाम्रो आफ्नो मौलिकतालाई चाहिँ प्राथमिकता दिन्छ होइन, ती मान्छेहरूलाई चाहिँ तपाईँको शक्तिमा ल्याउने, त्यही अनुसारको तपाईँको सेनाहरू चाहिँ तयार गर्ने, त्यस्तो तपाईँको गतिविधिले नै देश बचिरहेको थियो। अब चाहिँ अब यस्तै अवस्था भयो भने नबच्ने अवस्था छ। दोस्रो विश्वयुद्धसम्म त नेपालीले तपाईँको जीव ज्यान तपाईँको बलिदान दिएरै तपाईँको सबै चिजलाई बलिदान दिएर तपाईँको जोगाएको हो। तर अबको यो विश्वयुद्धमा चाहिँ सम्भवतः नजोगिने अवस्था छ। नेपाली मानव जनमानस तपाईँ यसरी नै भ्रमित हुँदै जाने हो भने यही व्यवस्था ठिक छ, यही संविधान ठिक छ, यसमै लागेर सचेर जानुपर्छ भन्ने खालको गतिविधि गर्ने हो भने सिद्धिने बाहेक उपाय छैन। अब त यहाँ हामीले गर्ने, हाम्रो अस्तित्व जोगाउनको लागि गर्नुपर्ने चाहिँ के छ भनेदेखि हरेक मान्छेले तपाईँको आफ्नो आफ्नो तपाईँको पहिचान झल्किने खालको गतिविधि गर्नु पर्यो। त्यो भनेको के भने दौरा सुरुवाल ढाका टोपी कम्मरमा खुकुरी तपाईँको पोटका बाँधेर हिँड्नुपर्ने अवस्था छ। अब संसारका मान्छेहरू त्यसरी हिँड्नुपर्ने छ, किनभने तपाईँलाई अस्तित्व जोगाउनु छ। अनि तपाईँ चाहिँ प्यान्ट लाउने, अनि तपाईँ चाहिँ लाउने तपाईँको विदेशी लुगा लाउने, पहिरन लाउने, अनि तपाईँ चाहिँ खालि बोल्या बोले गर्ने, अनि म मेरो आफ्नो अस्तित्व जोगाउँछु, म आफ्नो पहिचान दिन्छु भने खोइ त पहिचान दिने, बोलेर मात्र पहिचान हुन्छ? बोलेर पहिचान हुने भएदेखि तपाईँको गतिविधि किन गर्नु पर्यो त? बोलेर काम हुने भएदेखि गतिविधि किन गर्नु पर्यो होइन? यदि अब देश जोगाउने हो भनेदेखि हरेक मान्छे नेपालीले कुरा गर्दैछु मैले होइन, दौरा सुरुवाल ढाका टोपी अनि त्यो कम्मरमा पटुकी त्यसभित्र खुकुरी हाल्नै पर्छ, अनि मात्र नेपाली जस्तो देखिन्छ। अघि मैले भने तपाईँ हामी नेपाली हौँ
त्यो हालेर मात्र जोगिन्छ कि कर्म पनि गर्नुपर्छ?
दाइ, पहिले त्यो गरौँ न, त्यो गरिसकेपछि त्यसबाट आउने ऊर्जा हुन्छ नि दाइ, जस्तै
ए त्यो लाएपछि पहिला चाहिँ ऊर्जा आउँछ, त्यसले
त्यसबाट धेरै चिज आउँछ, ऊर्जादेखि लिएर धेरै चिज आउँछ त्यहाँ।
त्यो लाउने बित्तिकै त्यसले एक प्रकारको ऊर्जा ल्याइदिन्छ अनि त्यो राष्ट्रप्रतिको स्वाभिमान झल्किन्छ त्यहाँनिर।
हो, पहिला परिचय हो, त्यो तपाईँको परिचय हो त, त्यो मेरो परिचय हो। पहिले म मेरो आफ्नो परिचय दिए, त्यसपछि अब मसँग सम्बन्धित तपाईँका मेरा धर्म संस्कार संस्कृति, मेरो छोरा आफन्त, मेरो सम्पूर्ण त्यो क्रियाकलापहरू, सम्पूर्ण गतिविधिको, अनि त्यसपछि त्यसमा जान्छ नि, त्यो हुँदै जान्छ। जब म नै म छैन, ममा म छैन, म आफै हराइरहेको छु, म आफ्नो आफू म नेपाली देखिरहेको छैन भनेदेखि अनि म नेपाली हुनु छ, मेरो अस्तित्व नेपालीको अस्तित्व जोगाउनु छ भनेर चाहिँ कसरी जोगियो त?
पहिला नेपाली बन्नु पर्यो त्यसको अर्थ।
हो, देखिनु पर्यो, बन्नु पर्यो। अनि त्यसपछि बनिसकेपछि त्यहाँ हुने गतिविधिहरू पनि नेपाली अनुसारका हुन्छ, मौलिकता अनुसारको हुन्छ, त्यसरी जानु पर्यो।
अहिले जुन प्रकारको निराशा नेपालभित्र देखिएको छ, अब कतिपयले चाहिँ राष्ट्र यसरी नै अगाडि बढ्छ, राष्ट्र अब अगाडि जान सक्ने अवस्था छैन, यस्तै यस्तै युवाहरूलाई अगाडि ल्याउने, पढे लेखेका शिक्षित मानिसलाई अगाडि ल्याउने, यसरी नै पनि चल्छ भनेर भनिराखेका छन्। तपाईँको यो खोजले, अध्ययनले, अनुसन्धानले देश यसरी नै अगाडि बढ्छ कि केही आउँछ देशमा? अब
यो यसरी बस्दैन, देश बस्दैन। तपाईँको सम्भवतः यही कार्तिक मङ्सिरभन्दा अगाडि जाँदैन। यदि गएछ भनेदेखि नि तपाईँ हामीले चाहिँ यसलाई रोक्नुपर्छ। मेरो त्यसको लागि त्यही
कसरी रोक्ने यो? तपाईँ हाम्रो हातमा छ त यो रोक्न सक्ने?
किन छैन, तपाईँ हामी कमजोरी, तपाईँ हामीले आफूले आफूलाई कमजोरी सोचेर मात्रै हो।
कसरी रोक्ने? रोक्ने विधि बताउनुहोस् त अलिकति।
यसलाई रोक्ने विधि भनेको तपाईँ यसकै तपाईँको विपरीत गइसकेपछि रोक्न गतिविधि त्यही अनुसार गर्ने हो नि त,
विपरीत भनेको के कुस्ती खेल्न जाने?
होइन? विचारमा गर्ने हो। विचारमा पहिला त विचारै सिर्जना गर्ने हो। विचार मर्दैन, विचारले तपाईँको यसलाई चाहिँ मार्ने हो, यसलाई क्रस गर्ने हो, काट्ने हो, होइन? त्यसपछिका कुराहरू अब विचारले कतिको प्रभाव पार्छ त्यही अनुसारको माहौल बन्दै गइसके त सजिलो छ नि। विचारै हो सबै कुरो। अहिले यसलाई तपाईँको कुस्ती खेल्न जाने हात हतियार लिएर भन्ने कुरो होइन, अब समयकाल परिस्थितिले पऱ्यो भनेदेखि त्यो पनि गर्नुपर्छ। त्यो आफ्नो अस्तित्व रक्षाको लागि तपाईँको युद्ध गर्नु हुँदैन भन्ने कुरा छैन। युद्ध गरेका यी माओवादीहरूले पनि युद्ध गरेर आएको हुन्, काङ्ग्रेसले पनि युद्ध गरेर आयो, एमाले पनि युद्धै गरेर आयो। यिनीहरूको अस्तित्व के छ र? युद्धबाट आयो होइन यिनीहरू। यिनीहरू त सहजै
विचारले रोक्न सकिएन भने हतियार पनि उठाउनुपर्छ भन्नु।
पर्छ नेपाली, हरेक नेपालीले उठाउनुपर्छ। नेपालीले आफ्नो अस्तित्व, मूल अस्तित्व रक्षामा उठाइरहेको थिए होइन।
हजुर हजुर।
तर अब यस्तै वातावरण र यही गतिविधिले यही संविधानमा बस्नुपर्छ, पढे लेखा मान्छे दुई चारजना आउनुपर्छ, मिलाउनुपर्छ भन्ने हिसाबले चाहिँ बस्दैन
फेरि हतियार उठायो भने त हामीले प्रहार त फेरि हाम्रै नेपालीलाई नै, पिता पुर्खालाई नै गर्नुपर्ने अवस्था पो आयो त फेरि त्यो त।
होइन। पिता पुर्खालाई पनि यस्तो नि भाइ, तपाईँको जो मान्छे त्यस गर्नु पऱ्यो नि भाइ, तपाईँको के अरे अर्जुनले आफ्नै मामालाई मारे होइन, कृष्णले आफ्नै मामालाई मारे होइन। अब त्यो को आफ्नो आफ्नो अर्का कोही पनि छैन दुनियाँमा, भ्रम पालेर बस्ने हुँदैन। नेपालीलाई नेपाली मार्न भने जो नेपाली तपाईँको नेपालको राष्ट्र बेच्न खोज्छ, सूचना बेच्न खोज्छ, स्वाभिमान बेच्न खोज्छ, त्यो नेपाली हो। अनि त्यसलाई नमारे कसलाई मार्ने? माओवादीले के गरे? त्यही गरे होइन। अन्त यिनीहरू त तपाईँको, यिनीहरूले मारे त के हो भने जो तपाईँको यो मौलिकतालाई जोगाउँथ्यो, जो तपाईँको आफ्नो त्यो नेपालीको अस्तित्वमा चाहिँ बच्ने मान्छे थियो, आफ्नो अस्तित्व जोगाउने मान्छे थियो, तिनीहरूलाई मारे हो नि यिनीहरूले त। किरापुतीमा बसेका मान्छे मार्ने, मठ मन्दिर भत्काउने, पार्टी पौवा तोड्ने होइन, तपाईँको हाम्रो तपाईँको होइन त्यस्तो मूल्य मान्यताहरू भत्काउने, लात्ताले कुल्चिने काम गतिविधि गरे होइन त यिनीहरूले।
ए पहिलो कुरो चाहिँ त्यसो भए यिनीहरूलाई रोक्नु पर्यो, त्यहाँबाट घोक्राएर निकाल्नु पर्यो।
यिनीहरूलाई घोक्राएर निकाल्नै पर्छ, निक्लिन्छन्। हामीले निकाल्यो भने विश्व राजनीतिक परिस्थितिले निकाल्छ। तर त्यसरी बसेर हुँदैन, हामी आँखा भना बसेर हुँदैन त।
के राख्ने त त्यहाँ? उनीहरूलाई घोक्राएर निकालेपछि के राख्ने त त्यहाँ?
अब त्यो त्यही हो, सबैजनाको सहमतिमा तपाईँको सत्य सनातन व्यवस्था ल्याउने हो, त्यही अनुसारले व्यवस्थापन गर्ने हो, चलाउने हो।
राजा चाहियो तपाईँको भनाइअनुसार।
राजा त चाहिन्छ, किनभने यो
राजा को राजा बन्छ? छन् त राजा।
राजा किन नहुनु नि? राजा तपाईँको, तपाईँ राजा, ऊ भाइ राजा, म भाइ राजा।
तपाईँ म राजा बन्छु भन्दा त पत्याउँदैनन् होला नि त फेरि।
पत्याउँदैन नि त, पत्याउँदैन दाइ। तपाईँ मै नै बन्नुपर्छ भन्ने छैन नि, आउँछन् नि त्यो क्षमता भएको मान्छे, क्षमता र गुणले आउँदैन नि त राजा, आउँछन् नि। तपाईँको कतिसम्म भने सुनिएको छ भने हरेक तपाईँ नेपालीहरू तपाईँको राजवंशबाट छन्, किनभने 2200 2400 राज्य थियो पहिला त होइन। सबै मान्छेहरू तपाईँको नेपालीहरू राज खानदानबाट छन्, राज परिवारबाट छन्। के राजा यही ज्ञानेन्द्र शाह मात्र राजा हो त? अझ यो शाह वंश त तपाईँ अझै तपाईँको भारतको तपाईँको इन्डिया भनौँ न, भारत नभनौँ भन्न लागेको चिज होइन त्यो तिनीहरूको लागि।
तपाईँले
त्यो इन्डियाको तपाईँको पछाडि पुछारको तिरबाट आएको भन्ने थाहा पाएअनुसार त्यस्तो छ शाह वंश।
ज्ञानेन्द्र शाहको नाम तपाईँले राजामा के कारणले लिनु भएन? अहिले जुन प्रकारको चर्चा छ र तपाईँले यसो भनिरहँदाखेरि नेपालीको आत्मसम्मानमा ठेस पुग्न सक्ला, राजा चाहने जो मानिस शक्तिहरू उनीहरूको जो आस्था छ उनीहरूले आजको दिनमा पनि ज्ञानेन्द्र शाहलाई नै राजगद्दीमा राख्नुपर्छ भनेर भनिराखेका छन्।
हजुर हजुर।
तपाईँले यो प्रकारको भाषा प्रयोग गर्दाखेरि त तपाईँले गालीको वर्षा आउला, उनीहरूको आत्मसम्मानमा ठेस पुग्ला।
आओस् पुगोस्।
के कारणले तपाईँ यसो भनिरहनु भएको छ?
ज्ञानेन्द्रमा त्यति क्षमता थियो भनेदेखि होइन, यिनीहरूको भ्रम चिर्नु पर्थ्यो नि त। तपाईँको 58 59 62 63 को तपाईँको जुन राजा फाल्ने तपाईँको आन्दोलन भयो त्यतिखेरै भ्रम चिर्न सक्नु पर्थ्यो होइन। ठिक छ, अब कतिपय भाष्य यो पनि गरिएको छ कि तपाईँको अझै जनताले दुःख नपाउन्, धेरै जनता नमरुन् होइन, मार्नकै लागि जन्मिया हुन् यी माओवादीहरू, यिनीहरूले मार्छन् नै भनेर त्यो किसिमको राजाले चाहिँ आफ्नो आफू कमजोरी बनेरै पनि होइन, आफ्नो मुटुमा ढुङ्गा राखेरै पनि तपाईँको देश जोगाउँछु भनेर लागेर यो कति तपाईँको अधिकतम यो सत्य पनि हो होइन।
तपाईँलाई फेरि आरोप पनि लाग्ला, फेरि अर्को को राजाको तपाईँले कुराकानी गरिरहँदाखेरि फेरि अर्को राजाको नाम लिएर फेरि तपाईँले चाहिँ सनातनको नाममा द्वन्द्व सृजना गर्न खोजेको भनेर तपाईँलाई आरोप पनि लगाउलान्। फेरि
लगाउँछ नि त यो आरोप प्रत्यारोप नलागेको चिज हो र दाइ, यस्ता चिजहरू नलाग्ने हो र नहुने हो र भइरहन्छ।
कारण चाहिँ ठ्याक्कै बताइदिनुहोस् त, तपाईँले किन अर्को राजा खोज्दै हुनुहुन्छ?
अर्को राजा होइन, ज्ञानेन्द्रसँग त्यो क्षमता देखिएन भन्न खोजे। धर्म धर्मात्मा धरतीको रक्षा, प्राणी जगत सम्पूर्णको रक्षा गर्न सक्नु पर्यो, नेपालको मात्र होइन सम्पूर्ण विश्व जगतलाई शान्तिमय बनाउन सक्नु पर्यो।
के क्षमता कम भयो र ज्ञानेन्द्र शाहमा?
अब क्षमता तपाईँको त्यसरी छोड्नु हुँदैन थियो पहिलो कुरो है, मैले अघि पनि भनेको थिएँ, त्यसरी छोड्नु हुँदैन थियो। ल ठिक छ, भले उनले छोडे, अरू जनता नमरुन्, अरू नागरिक नमरुन्, अरू हत्या हिंसा तपाईँ अराजक गतिविधि नहुन्, मैले छोडेर शान्ति हुन्छ भनेदेखि उहाँले छोड्यो ठिक छ आफ्नोमा, त्यो पोइन्टको लागि ठिक हो, एकदम राम्रो कुरो होइन। तर पनि त तपाईँको त्यसरी तपाईँको राजा पो त दाइ चान्चुने मान्छे हो, तपाईँ हामी जस्तो लाराम तुरुङ मान्छे हो त, केही न केही त अवशेष बाँकी राख्नु पर्थ्यो, केही न केही तपाईँको भूमिका निर्वाह गराइराख्नु पर्थ्यो होइन। त्यस्तो त छैन नि त, देखिएन नि त। ल ठिक छ, तपाईँलाई अथवा आफ्नो तपाईँको दुश्मनले अथवा कसैले तपाईँलाई पेल्न खोज्छ भनेदेखि त डटेर सामना गर्नु पऱ्यो नि होइन, त्यसरी हिँडेर त भएन। त सैनिक थिए, सैनिकमा पनि तपाईँको विदेशी शक्ति राष्ट्रहरूको तपाईँको घुसपेट भइसकेको थियो भन्ने कुरो छ। अब सैनिकले नै सैनिकको बिचमै तपाईँको राज संस्थाको अन्त्य भयो हाम्रो देशमा होइन।
होइन, त्यति बेलाको भूमिका ठिक भएन भन्दै हुनुहुन्छ कि अहिले चाहिँ अहिले के हुनुपर्थ्यो उहाँको भूमिका?
अहिले पनि ठिक छैन नि, अहिले पनि ठिक भएन। अहिले पनि हुनुपर्ने भनेको जस्तै अब नेपाली जनमानसले भने जस्तो होइन, तपाईँको घर घर गएर जानु पर्थ्यो होइन, अथवा गर्नुपर्ने कुराहरू त गर्नु पर्थ्यो, आफै नगए पनि अरू गतिविधिहरू त गर्न सकिन्छ नि तपाईँको संविधानमै बसेर पनि।
जस्तै अहिले त उहाँ राज्य सत्तामा हुनुहुन्न, एउटा नागरिक सरह नै बाहिर हुनुहुन्छ।
हजुर हजुर,
अहिलेको अवस्थामा उहाँले गर्नुपर्ने विषय चाहिँ के हो? अलिकति यो सनातन हिसाबले तपाईँले अलिकति व्याख्या गरिदिनु भने सजिलो हुन्थ्यो होला।
होइन, यो उहाँले गर्नुपर्ने कुरा के अझै पनि छ भनेदेखि होइन, तपाईँको यो मूल समस्या के हो त, मूल समस्या के हो, त्यो समस्या कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन आफ्नो ठाउँमा छैन, समस्या के हो, समाधान कसरी हो भनेर दुईवटा कुरा निर्क्योल गरेर तपाईँको समाधानमातिर जानु पर्यो। समाधानतिर जाँदाखेरि जस्तै उहाँको समाधानका गतिविधिहरू एक दुईवटा देखियो होइन, जस्तै अब देशमा धेरै पीडा पऱ्यो, एक दुईचोटि वक्तव्य पनि त निकाल्नु भएको छ, तपाईँको पत्रकार सम्मेलन गरेर पनि ती कुराहरू राख्नु भएको छ होइन। दसैँ तिहारमा शुभकामना दिनदेखि लिएर देशमा अराजक गतिविधि छ, दलहरूले गर्दा देशलाई अप्ठ्यारो पऱ्यो, देश जनतालाई असुविधा भयो होइन, धेरै मूल्य वृद्धि छ, तपाईँको जीवनै चलाउन गाह्रो छ, मान्छे अब मर्ने अवस्था, नेपालको अस्तित्व नामेट हुने अवस्थामा पुग्यो भने उहाँको त दुःख व्यक्त बेला बेला गरे पाइन्छ। त्यो गतिविधि सधैँभरि गर्नु पऱ्यो क्या, एक दिन दुई दिन कहिलेकाहीँ त औँसी पूर्णिमा गरेर हुँदैन, त्यस्ता गतिविधि सधैँभरि गर्नु पऱ्यो, त्यस्ता मान्छे पात्र तयार गर्नु पऱ्यो, उहाँ नै सधैँभरि सबै ठाउँमा गर्नुपर्छ भन्ने कुरो नि होइन, असम्भव पनि छैन। ती गतिविधि सबै अब अरू मान्छेलाई जगाउने हो भनेदेखि उहाँका तपाईँको अनुयायीहरू होलान्, उहाँलाई तपाईँको समर्थकहरू होलान्, त्यस्ता मान्छेलाई तयार गर्नु पऱ्यो। अनि तपाईँको यदि तपाईँले राजाले तपाईँको होइन, जस्तै राजावादी तपाईँको पार्टीहरू पनि छन् नेपालमा दुई तिनवटा होइन, मानौँ न दुईवटा एउटा दुईवटा छन् होइन, तिनीहरूलाई पनि त्यही अनुसारको तपाईँको उनीहरूसँग प्रतिक्रिया लिनु के हो तिमीहरू कुरा भनेर, त्यसरी अन्त यदि होइन भनेदेखि तिमीहरूले यो राजाको राजाको रेटो लगाउनु छोडिदियो भनेर तपाईँको त्यसरी भन्न सक्नु पऱ्यो। त्यही अनुसार गतिविधि अरू मान्छे अब तपाईँको राज संस्था जोगाउने हो भने त्यस्ता मान्छे तयार गरेर त्यही तिनीहरूलाई तपाईँ अगाडि बनाएर त्यो विचारको सम्प्रेषण गरेर ढाल बनाएर अगाडि बनाएर सर्लक्क जानु पऱ्यो। अब अझ आफै अगाडि लाएर हुन्छ अथवा अरूलाई अगाडि लाएर विचारलाई अगाडि सम्प्रेषण गर्दै आफू पछाडि आउने हो, कसरी जाने हो उनको त्यो विचार
तपाईँको अध्ययनले ज्ञानेन्द्र शाह फर्किने अवस्था छैन, देखिँदैन है।
देखिन्न दाइ, देखिन्न देखिन्न। अब चमत्कार हुन खोज्यो अथवा तपाईँको यो परिस्थितिबाट हदैसम्म अब नियन्त्रित गर्ने हो भने चाहिँ अब तपाईँले अघि भनिहाल्नुभयो, तपाईँले खोज्या राजा को को राजा नरसिंह के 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 दुनियाँ भन्नुभयो होइन, यसबाट भन्दा पनि छिट्टो तपाईँको विकल्प लिइहाल्ने हुन्छ हिसाबले चाहिँ तपाईँको राजा ज्ञानेन्द्र अहिलेको लागि विकल्प हुन सक्नुहुन्छ। तर परिस्थिति र समय परिस्थिति राजा ज्ञानेन्द्रलाई सधैँभरि राजा बनाइराख्दैन, उहाँको पुस्तालाई राजा बनाइराख्दैन। बनाइहाले पनि यो अहिले नेपालको परिस्थिति र विश्व तपाईँको द्वन्द्वात्मक परिस्थितिबाट चाहिँ तपाईँ केही हदैसम्म नियन्त्रण हुन्छ कि भन्ने हिसाबले केही समय टिकाउला होइन नि, उहाँहरूलाई पनि धेरै समय टिकाउँदैन त्यो, किनभने यो प्रकृतिले गर्ने कुरा होइन, परिस्थितिले निर्माण गर्ने कुरा।
तपाईँको यो जे भन्दै हुनुहुन्छ त्यसको आधार चाहिँ के हो? आधार र कारण चाहिँ के हो?
यो आधार र कारण भनेको अहिलेसम्मका गतिविधिहरू, तपाईँ हाम्रै गतिविधिहरू, मान्छेको गतिविधि हो, अहिले विश्वभरि चलिरहेका गतिविधि, गन्थन मन्थन सबै चिन्तन मनन चिन्तन यही सबै यही हो, गतिविधि यही हो, स्रोत यही हो, सबै चिज यही हो, बाहिरबाट कहीँबाट आएन। म तपाईँको जस्तै अब महाद्वीप जस्ता तपाईँ दिव्यद्वीप के के भन्ने जस्ता म तपाईँको त्यस्तो म यस्तो उस्तो भन्न सक्दिनँ, मैले यही पढेर अध्ययन गरेर
जे होस् तपाईँ ढुक्क हुनुहुन्छ, नेपालका अहिले भएका राजनीतिक दलहरूले अहिले बनेको नयाँ सरकारले कुनै पनि हालतमा देश बनाउन सक्दैन।
बनाउँदैनन् यिनीहरूले बनाउँदैन, बनाउन सक्दैन, यिनीहरूसँग सामर्थ्य छैन, यिनीहरू आफैमा आफै छैनन् त, यिनीहरू आफैमा आफै होइनन् त। अनि यिनीहरूबाट के हुन्छ, जो आफैमै छैन, जो आफैमा आफै होइन, त्यो के हो त? त्यसले के चाहिँ गर्छ के त? थाहा नै छैन के हो भन्ने कुरो। अनि त्यो त्यसले गर्छ के?
कहाँ हिँडेको के गरेको केही थाहा छैन।
अर्कालाई केही पनि थाहा छैन, म को नै थाहा छैन, उसको विचार के हो नि थाहा छैन, विदेशीको विचार ल्याएर गरेको छ, आफ्नो विचार ऊ आफैमा ऊ हुन्थ्यो भने त त्यो आफ्नो विचार अनुसारले गर्नु पर्थ्यो नि त, आफ्नो विचार अनुसारले कार्यक्रम गर्नु पर्थ्यो। खै त गतिविधि गरेको छ त छैन, आज मात्रै हो र। अब कि यो प्रायश्चित गर्ने हिसाबले भनेर उही प्रचण्डले भने जस्तै हो, धेरै भयो गल्ती, अब गल्ती गरिन्न, अब सचिन्छ, अब चाहिँ अब मलाई एकचोटि एक मौका दिनु पऱ्यो, लु आम नागरिक नेपाली जनता हो, अब मैले केही गर्छु भने जसरी ख्यालको ढाकछोप ढाँटछल गर्नु पऱ्यो। होइन के छ यिनीहरू, के छ र यिनीहरूको नसा नसामा तपाईँको विकृति विसङ्गति विकार छ दाइ, नसा नसामा गतिविधि त्यस्तै छ। आजदेखि हो र
शरीर शुद्ध गर्न सकिँदैन ती विकारहरूलाई चाहिँ अहिलेको प्रविधिले ती सबै विकारलाई फालिदिएर नेपालसँग जोड्न सकिँदैन यिनलाई।
सकिन्छ सकिन्छ सकिन्छ। यो विकारलाई पनि तपाईँको साकार बनाउन सकिन्छ होइन, यो तपाईँको यिनीहरूलाई पनि तपाईँको सदुपयोग गर्न सकिन्छ। यो यिनीहरू भएका भित्र भएको त्यो बिख छ, जुन त्यो विकार छ, यो विकारलाई पनि तपाईँको शुद्धिकरण गर्न सकिन्छ। त्यो चाहिँ कसरी हुन्छ भनेदेखि यिनीहरूलाई सबै तपाईँको यिनीहरूलाई यो सत्ता व्यवस्थापनबाट निकालेर यो व्यवस्था फ्याँकेर नयाँ व्यवस्था ल्याएर यिनीहरूलाई तपाईँको यिनीहरूको अहिलेसम्म गरेका पापको कर्म जुन विकार छ, यिनीहरूबाट देश र जनताले जति पनि तपाईँको धोका पाएको छ, तपाईँको समस्या झेलिया छ, यसको तपाईँको मलमपट्टिको रूपमा चाहिँ तिनीहरूलाई ती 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 यिनीहरू भएका विकारलाई चाहिँ मलमपट्टि र तपाईँको औषधि चाहिँ बनाएर तिनीहरूको त्यो हुन्छ नि कतिपय चिजहरू तपाईँको विकार विकृति त बिख पनि तपाईँको औषधि हुन्छ, एन्टिडोट हुन्छ नि त है होइन, त्यसरी प्रयोग गर्न सकिन्छ। यिनीहरूबाट सूचना निकालेर होइन, राष्ट्रद्रोही राष्ट्रघात गरेका अहिलेसम्मका गरेका गतिविधिहरूबाट सूचना निकालेर यिनीहरू प्रयोग गरेर पछि तपाईँको आम नेपाली नागरिकले चाहिँ यिनीहरूलाई माफी दिए, यिनीहरूको गतिविधि र यिनीहरूको सुध्रेको गतिविधिले माफी दिए भनेदेखि चाहिँ यिनीहरूलाई सकिन्छ होइन, यिनीहरूको अन्त्य बाहेक केही विकल्पै छैन। यस्तो चिजहरू राख्नु पनि हुन्न दाइ,
जे होस् कार्तिकसम्ममा कि यिनीहरू निस्किन्छन्, होइन भने घोक्राएर निकाल्नुपर्छ।
निकाल्नुपर्छ। यो यिनीहरूलाई राखेर त काम छैन। अनि विश्वको परिस्थिति अहिलेसम्म यस्तो छ कि म सानो कुरा मैले राख्न गएँ, तपाईँको समय पनि छैन क्या दाइ, थोरै कुरा राख्छु मैले।
समय करिब सकियो अब।
चाहिँ अब के छ भने विश्व परिस्थिति यहाँसम्म देखाएको छु दाइ, अहिलेसम्म तपाईँको शक्ति राष्ट्र नेपालै थियो, नेपालले नै स्थिर राखेको थियो संसारलाई, अहिले पनि अब नेपालले नै राख्छ। नेपाल त्यस्तो तपाईँको एकदम क्षमतावान परिस्थितिमा छ। कसरी भन्नुहुन्छ भने जति पनि नेपालीहरू तपाईँ विदेशीका छन्, धेरैभन्दा धेरै मान्छेहरू तपाईँको धेरैहरू राष्ट्रमा तपाईँको सैनिक बनेर गएका, के अरे प्रथम विश्वयुद्धदेखि गएका उनीहरूका तपाईँका छोरा नातिहरू जसरी विकास भएका छन्, दोस्रो विश्वयुद्धमा त्यसरी विकास भए होइन, सैनिक बनेर गएका ती देशहरूमा त्यसरी नेपाली विश्वभर छरे छन् नि त। अनि अहिले पनि तपाईँको नेपाली नागरिकहरू जस्तै अमेरिकामा सैनिक बनेर बसेका छन्, बेलायतमा सैनिक बनेर बसेका छन्, इन्डियामा बनेका छन्, सिङ्गापुरमा छन्, हङकङमा छन् होइन, तपाईँको जस्तो अब फिलिपिन्समा होला नि, यतातिर तपाईँको छ नि यो हाम्रा यो एसिया, पूर्वी एसियामा पनि छन् नि त, धेरै धेरै राष्ट्रहरूमा, फिलिपिन्सहरूदेखि लिएर धेरै राष्ट्रहरूमा छन् नि त। हो, ती नेपालीहरू तपाईँको हात हतियार सहितै छन्। तिनीहरूको तपाईँको मूल भनेको नेपाल हो, नेपाली मातृभूमि हो। तिनीहरू बरु नेपाली यहाँ यो नेपालमा भूमिमा बसेर तपाईँको नेपाली बनिनेहरू भनिनेहरू तपाईँले बरु राष्ट्रघात गर्न सक्लान्, तिनीहरूले नेपाल र राष्ट्रघात गर्दैनन्, नेपालको घात गर्दैनन्। जस्तै तपाईँको बेला बेला यहाँका गतिविधिहरू देखिन्छ नि त, तपाईँ थाइल्यान्डबाट गीत गाउन नेपाली गीत गाउन आउँछन्, देशभूमि दर्शन गर्न आउँदा एयरपोर्टदेखि नै तपाईँ ढोग्दै आउँछन्, त्यतिसम्म माया गर्छन् नेपाललाई। अब यहीँ तपाईँको सिक्किममा हेर्नुहोस्, तपाईँ नेपालीले बरु के तपाईँको नेपालको भाषा संस्कार संस्कृति जोगाएको छ, सिक्किमेली दार्जिलिङहरूले त्यति जोगाएको छन् दाइ। हो, यसरी तपाईँको सम्पूर्ण नेपालीहरू होइन दौरा सुरुवाल ढाका टोपीमा र तपाईँको खुकुरी हालेर तपाईँको पुड्कामा हालेर एकैचोटि निक्ल्यो भने संसार थरथर थरथर काम्ने अवस्था आउँछ दाइ। छ पनि त्यो परिस्थिति त्यही छ दाइ, निर्माण त्यही छ, तर मात्रै
ए नेपालीहरू एउटा ठुलो समूहमा दौरा सुरुवाल ढाका टोपी अनि कम्मरमा खुकुरी, त्यो लाएर बाहिर निस्केको दिन संसार थुरुरुरु हुन्छ।
थुरु र काम छ, कमाइदिन्छ, त्यो काम छ भने त्यो नियन्त्रणमै आउँछ दाइ।
त्यो के काल्पनिक कुरो हो कि के को आधारमा तपाईँ यसो भन्दै हुनुहुन्छ?
काल्पनिक कुरा होइन दाइ, एउटा नेपाली तपाईँ दुनियाँ भारी हुन्छ दाइ, त्यो इतिहास छ हाम्रो त्यस्तो। किनभने यो दुनियाँ चलाउने त दुनियाँको मालिक भन्ने नेपाली नै हो। किनभने यो नेपाली भनेर तपाईँको त्यस्तो अरूलाई चाहिँ तपाईँ कमजोर भन्न खोजे होइन, यो भूमि त्यस्तो हो, यो देवभूमि, तपोभूमि, भगवत भूमि हो। यो यहाँ भएका तपाईँका यहाँ जन्मेका या तपाईँका यहाँ अवतरित भएका मान्छेहरूमा त्यति विशेष तपाईँको विशिष्ट तपाईँको क्षमता हुन्छ। त्यो त तपाईँ प्रमाणित छ। विष्णुले पनि यही लीला गरे हुन्, महादेवले पनि यही लीला गरे हुन्, रामले पनि यही लीला गरे हुन्। भाले तपाईँको दृष्टिभ्रम अथवा तपाईँको त्यस्तो तपाईँ गलत प्रचारले तपाईँको राम इन्डियामा जन्मिया भन्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। तर नेपाल कतिपय तपाईँ बुद्धिजीवी जान्ने मान्छे जो तपाईँको ज्ञाता छ, जो मान्छे जान्न खोज्छ, त्यो पूर्वीय दर्शनले जान्ने, पूर्वीय सभ्यताले जान्ने होइन, वास्तविक जान्ने खोज्ने मान्छेले यो नेपालको के अरे थोरीमै चाहिँ तपाईँको राम जन्मेका हुन्, यो अयोध्या नगरी यो तपाईँ चितवनको माडीमै तपाईँको राम जन्मेहरू भन्ने पनि छैन, अथवा त्यहाँको तपाईँको विषयवस्तु वस्तुस्थितिले पनि प्रमाण गर्छ नि त्यो कुराहरू होइन। हो भने त्यो त्यस्तो भूमि हो, यो श्रेष्ठता भूमि हो। यहाँका मान्छेले तपाईँको जनक राजाले संसारभरि 3 लोक 14 भुवन राज गर्थे, यो भूमि त्यस्तो हो। त्यही भएर यो भूमिको लागि अथवा यो भूमि अब हुने राजा भनेको संसारलाई तपाईँको संयमित, नियन्त्रित र स्थिर राख्न सक्ने सामर्थ्यवान हुनुपर्छ।
संसारलाई नै त्यसरी नियन्त्रित राख्न सक्ने
हो, संयमित, स्थिर र नियन्त्रित राख्न सक्ने सामर्थ्यवान मान्छे त्यस्तो हुनुपर्छ।
अब बन्ने राजा हुनुपर्छ भन्नुभएको कि हुन्छ भन्नुभयो तपाईँ?
राजा नरसिंह हुन्छ नै हुन्छ,
यो पुरै तपाईँको ठोकुवा दावा हो,
यो चाहिँ ठक्क हो, तर समय लाग्न सक्छ। त्यसको लागि चाहिँ मैले कार्तिक मङ्सिर भन्न सक्दिनँ। यो तपाईँको 84सम्म हुनसक्छ, 2-4 वर्ष तल माथि लम्बिन पनि सक्छ।
तर हुन चाहिँ हुन्छ।
हजुर,
नेपाल संसारकै एउटा शक्तिशाली राष्ट्र हुन्छ,
त्यो शक्तिशाली राष्ट्र हुन्छ होइन, अहिलेसम्म छ पनि, त्यो अहिलेसम्म छ, पहिलादेखि अहिलेसम्मै छ।
छ पनि अहिले पनि। तर हामी त मगन्ते भइसक्यौँ, भिखमङ्गुवा भइसक्यौँ, खान छैन, खानाको लागि परदेशमा गएर चाहिँ भाँडा मोल्नु परेको छ, रोजगारी गर्नु परेको छ, यसो भन्छन् नि त मान्छे।
हामीलाई त्यो ध्यान छैन, पर्या छ,
अवस्था पनि त्यस्तो पनि छ।
छ त्यो छ। तर पनि त्यस्तो हुँदाहुँदै पनि हामी त्यस्तो कमजोर छैनौँ नि त दाइ, कसरी मागेर त खाएको छैनौँ नि, कमसेकम दुहै गरेर खायो नि त। अनि यहाँ तपाईँको बस्ने वातावरण तपाईँको राजनीतिक वातावरणले दिएन, राजनीतिक परिस्थितिले दिएन होइन। यहाँका तपाईँको राज्य तपाईँको सञ्चालन गर्छु भने तपाईँको राजनेता भनौँ, यिनीहरू राजनेता के भन्नु, यी नेता भनाउँदा यिनीहरू तपाईँको विदेशीका नेता भनाउँदा कठपुतली, विदेशीका कठपुतली, विदेशीका तपाईँको संस्थाहरूले, विदेशीका तपाईँको अगुवाईमा आएका तपाईँको विधि विधानले दिएन होइन। तर त्यसलाई पनि टक्कर दिएर तपाईँ नेपालीहरू गएर विश्व संसारभरि गएर बसेर गएर खाइरहेछन् त, बरु आफूलाई तपाईँ मर्न तयार छन्,
बाहिर उनीहरूले बाहिर गए पनि स्वाभिमानीपूर्वक काम गरेर
बरु मर्छन्, बरु मरिरहेछन्। तपाईँको रसियन आर्मीमा गएर मरे, युक्रेन आर्मीमा गएर मरे होइन, कति राष्ट्रमा गएर मरेका छन्, बेलायतमा उहिलेदेखि मरेका हुन् होइन, तपाईँको इन्डियामा गएर मरे मरै छन्। यो देशलाई तपाईँ कसैले आँच आउनु नदिएको कारणले मर्या त हो नि होइन। त्यही त भनिहालेँ नि, अहिले संसारभरिका नेपालीको मानसिकता, नेपालीपन र नेपाली मनमा तपाईँको संसारका नेपालीहरू जाग्यो भनेदेखि संसार थुरथुर काममा कुन ठुलो कुरो छ र दाइ? कुन समय लाग्छ? कुनै समय लाग्दैन।
नेपालीहरू सर्वश्रेष्ठ हुन् त्यसको अर्थ।
सर्वश्रेष्ठै हुन् छन् पनि, तर तपाईँ हाम्रो दिमागमा चाहिँ त्यो देखिएको छैन।
किन यो दिमागमा चाहिँ किन ब्लक भइराखेको छ अहिले? हामी कमजोर छौँ, हामीलाई फलानुले चाहिँ नि उद्धार गर्दैन भने, फलानु देशमा रोजगारी सृजना भएन भने त हामी भोक भोकै मर्छौँ भन्ने यो दिमागमा यी कुरा चाहिँ केले ब्लक गरिराखेको छ त?
यो तपाईँ हाम्रो तपाईँको दृष्टिभ्रमले हो, हामीमा दृष्टिभ्रम छ नि त होइन। हाम्रो भ्रम छ, हामी धेरै भ्रम यिनीहरूले सिर्जना गर्छन्, अनि त्यही भ्रममा हामी लर के अरे अल्मलिएर चाहिँ हामीलाई त्यतातिर ध्यान गएन, हाम्रो त्यतातिर हाम्रो ध्यान नगए मात्रै हो। जस्तै तपाईँको इन्डियामा जति पनि तपाईँको आर्मीहरू छन् तिनीहरूले एक लौटी तपाईँको सिधै तर दिल्ली हानिदियो भने के हुन्छ, तपाईँको लन्डन हानिदियो भने के हुन्छ? जति पनि यिनीहरू के अरे नेपालीहरू छन् तपाईँको त्यहाँ सैनिक बनाउनेका, भोलि सेन्टर सेन्टर हान्यो भने के हुन्छ अवस्था? अनि अथवा सेन्टर सेन्टर नहाने पनि ल हामी देशको लागि चाहिँ तिमीहरूलाई केही पनि गर्दैन, तर हाम्रो राष्ट्रको लागि अप्ठ्यारो पऱ्यो, हामी जान्छौँ, हामी हतियार हात हतियार दिँदैनौँ, यतो वर्ष तिमीहरूको लागि देशको लागि तिमीहरूको देशको सेवा गऱ्यौँ, हामीले चलाएको हात हतियार हामीले लिएर जान्छौँ, केही गर्छस् भनेर ठाडो मात्रै चुनौती दिनु त त्यति मात्रै भन्दै हुन्छ। तिमीहरू ल आइयो तिमीहरूलाई हान्छु भन्नु पर्दैन, त्यो हामीले चलाएको हो, हामी यो लिएर जान्छ मात्र भनिदिउँ त। अनि अरू नेपाली तपाईँ जस्तो भने दौरा सुरुवाल ढाका टोपी र तपाईँको कम्मरमा पटुकी र तपाईँ खुकुरी लिएर निक्लेर त संसार काम्ने अवस्था आउँछ दाइ, अहिले पनि आउँछ, आजको भोलि आउँछ। त त्यस्तोपछि तपाईँको त्यो दिमाग त्यो सोच्ने तपाईँको सोचाइ त्यतातिर लानुपर्छ नेपालीले मात्रै। के गर्नु, नेपालीपन र नेपाली मन जगाउनुपर्छ। यति जगाइसकेपछि सबै संसार तपाईँको शान्त हुन्छ।
त्यति भए पुग्छ।
त्यो खुकुरीको डरमा तपाईँको बन्दुकको धारमा, खुकुरीको धार र बन्दुकको नालमा तपाईँ तर्साउनु खोजे होइन कि स्थायी शान्तिको लागि तपाईँ अहिलेसम्म अहिले सत्य यो के अरे सत्ययुगमा त के के भयो मात्रै, अहिले तपाईँले दुईवटा विश्वयुद्ध भयो।
तपाईँ यस्तो कुरो गरिरहनु भएको छ यो आधुनिक युगमा, यो एकदम विशाल प्रविधिको युगमा जसले आज एउटा संसारको कुनामा बसेर उसले जुन ठाउँमा निशाना लाउनु पर्ने हो त्यो ठाउँमा निशाना लाउन सक्छ।
हजुर हजुर
तपाईँ जो खुकुरीको भरमा, खुकुरी नचाहेको भरमा संसारलाई हल्लाउँछ भनिरहनु भएको छ, यो अलिकति मानिसले त यसलाई हाँस्छन्, पत्याउँदैनन्।
हाँस्छन् यो कुरा पहिला पनि भन्नुभएको थियो तपाईँले कुरा हो।
हजुर हजुर,
यो तपाईँको खुकुरी आफैमा एउटा खुकुरी मात्र होइन दाइ, खुकुरीको तपाईँ तल्लोपट्टि त्रिशुलको तपाईँ धार पनि हुन्छ त्यहाँ होइन, तपाईँको त्यो तलपट्टि धार हुन्छ, त्यो ठ्याक्कै समात्ने त्रिशुलको धार पनि हुन्छ त्यहाँ, तपाईँको त्रिशुलको शक्ति हो त्यो, तपाईँको यो सतयुगदेखि तपाईँको प्रयोग भएको आएको अस्त्र हो त्यो होइन।
हो हो हो।
खुकुरी तपाईँको त्यो चान्चुने खुकुरी छैन दाइ त्यो, त्यति मात्रै नभएर तपाईँको नेपालीको हातमा खुकुरी पऱ्यो भनेदेखि तपाईँको यो के खुकुरीको भरमा तपाईँको पहिला पनि हात हतियार आधुनिक हात हतियारलाई लखटेर तपाईँको राज गरिरहेको थियो। अनि भएन हामीसँग त अरू अरू हात हतियार तपाईँको मिसिन गनै बोक्ने अथवा अरू अरू हात हतियार आधुनिक हात हतियारसँग पनि त हाम्रो नेपालीहरू नचलाएको छन् र चलाइरहेका छन्। विभिन्न देशहरूमा गएर अब त सैनिकमा कार्य के अरे त सैनिकमा भर्ती भएर हात हतियार चलाएको छैन र भोलि त्यहीँबाट हामीलाई यहाँ नेपालमा सोध्यो भने चिज अरू अरू ठाउँमा सोधिदियो भने के हुन्छ हालत, विचार गर्नुभएको छ होइन? त्यो खुकुरी मात्र छैन नि, हामी खुकुरी मात्र छैन हामीसँग, सब थोक छ हामीसँग, सब थोक।
हुन त अब हाम्रो इतिहास पनि छ, खुकुरीले नै अङ्ग्रेजलाई परास्त गरेको।
अनि
खुकुरीमा केही चाहिँ छ,
धेरै चिज छ, के होइन धेरै चिज छ, धेरै चिज छ, धेरै चिज छ।
धेरै चिज छ त्यहाँभित्र।
अबको विश्व परिस्थिति भनेको नेपालकै कब्जामा हुन्छ, कब्जामा नहुनु नेपालले नै संसारलाई संयमित अनि स्थिर र नियन्त्रित राख्छ त्यो विश्व शान्तिको लागि। कसैलाई तपाईँको आफ्नो तपाईँको ऊ जमाउनको लागि होइन कि होइन, अधीनस्थ बनाउनको लागि होइन कि तपाईँको विश्व शान्तिको लागि
संसार कसरी चलाउनुपर्छ, शान्त भएर कसरी जिउनुपर्छ, संसारको जीवनशैली के हो, प्राकृतिक जीवनशैली के हो, त्यो चाहिँ नेपालले सिकाउँछ भन्नु खोज्नु भएको।
हो सिकाउँछ। हो
हस्, आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो हिमालय अनलाइन टिभीलाई विशेष धन्यवाद, किनभने तपाईँ हाम्रो जस्तो यो अहिले पछिल्लो यो मिडियाको जगतमा, पछिल्लो मिडियाको जगतमा तपाईँ हामी जस्तो जस्तो हिमालय अनलाइन टिभीहरूले धेरै राम्रो काम गरिरहेको छ। यसरी नै अरूलाई पनि विचार राख्ने मौका दिनुलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्र निर्माणको लागि यहाँहरूको महत्त्वपूर्ण योगदानको लागि नमन गर्दछु म।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Himal Online TV,